जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जयतं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धस्वान्तस्तमीश्वरम्। या माया मधुकैटभ प्रमथिनी या माहिषोन्मूलिनी या धूम्रेक्षणचण्डमुण्डमथिनी या रक्तबीजासनी शक्तिशुम्भ निशुम्भ दैत्यदलिनी या सिद्धिलक्ष्मी परा सा दुर्गा नवकोटिमूर्तिसहिता मां पाद विश्वेश्वरी। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम नै परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण भगवानका प्यारा भक्तजनहरूमा मेरो सादर अभिवादन छ। हाम्रो कथाको क्रम चल्दैछ र आज हामी कथाको क्रममा हिजो अस्ति अझ अस्ति क्रमशः रूपमा हामीले नवदुर्गे भवानी माताका नौवटा रूपको व्याख्या गर्ने क्रम यहाँ राखिएका छौँ। सप्तशती चण्डीलाई आधार पुस्तक राखेर, शास्त्र पुस्तक राखेर यसैको माध्यमबाट भगवती जगदम्बाका नौ स्वरूपको व्याख्या, उहाँले कुन कुन प्रसङ्गमा नौवटा शक्ति स्वरूपिणी स्वरूपको अवतार धारण गर्नुभयो भन्ने विषयबाट हामीले यसलाई भूमिका बाँध्दै कथा श्रवण गरिरहेका छौँ भने यही प्रसङ्गमा हिजो हामीले चन्द्रघण्टा मातासम्मको कथा सुनिसकेका थियौँ। शैलपुत्री, ब्रह्मचारिणी अनि चन्द्रघण्टा भनेर हामीले कथा श्रवण गरिसकेका थियौँ भने आज हामीले अब कुष्माण्डा माताको नाम कसरी रहन पुग्यो, कुष्माण्डा मातासँग हाम्रो शारीरिक सम्बन्ध अथवा हाम्रो यो भौतिक जगतको सम्बन्ध के कस्तो छ अनि हामीले यसलाई हाम्रो आन्तरिक हृदयमा कसरी जगाउन सकिन्छ, कुष्माण्डा शक्तिले हाम्रो व्यवहारमा कहाँ के कतिको योगदान दिएको हुन्छ भन्ने विषयबाट अलिकति भूमिकालाई लिँदै हामीले कथा प्रस्तुत गर्छौँ। हुन त जगदम्बाका लीला कथाहरूको गुणगान लगातार हुनुपर्ने हो, तर के हुन्छ भने कथा हामीले धेरै सुनिसकेका छौँ। महिषासुरलाई भगवतीले मारेका हैन, चण्डमुण्डलाई, शुम्भ निशुम्भलाई, रक्तबीजलाई मारेका काटेका कुराहरू हामीले धेरै कथामा सुनिसकेका छौँ। तर कथा यतिले मात्रै पुरा हुँदैन, यो भित्रको रहस्य पनि छ। मार्नु काट्नुको पछाडिको रहस्य के हो त्यो बुझ्नु पर्यो। हामीले यति मात्रै बुझौँ कि पानीको माथि माथि मात्रै हेऱ्यौँ भने पानीको गहिराई हामीले बुझ्दैनौँ। त्यस कारण पहिला त्यसको गहिराई बुझ्नु पर्यो। शास्त्रले बताएको लिपिबद्ध रूपमा लेखिएका कुरालाई मात्रै यदि हामीले पढ्छौँ भने त्यसमा धेरै प्रकारका शङ्काहरू उत्पन्न हुन सक्छन्। जस्तै मार्नु काट्नु, त्यसो भए भगवान्ले त्यस्तो मारकाट हिंसात्मक कुरा पनि गर्नुहुन्थ्यो र भगवतीले त्यस्तो मार्ने काट्ने काम पनि गर्नुहुन्थ्यो र भन्ने एउटा आशंका उत्पन्न हुन्छ, जसले गर्दाखेरि मनमा अज्ञान प्रकट भएर आउँछ, अविद्या प्रकट भएर आउँछ। त्यसै कारणले अविद्या अज्ञान भनेको बन्धनको कारण हुन्छ। योबाट छुटकारा पाउनको लागि यही त हामीले जन्म जन्मसम्म घुमिराख्नु पऱ्यो, भवचक्रमा परिराख्नु पऱ्यो। के का कारणले? अविद्याका कारणले, तृष्णाका कारणले। त्यसै कारणले योबाट उन्मुक्ति पाउनको लागि हामीले के गर्नुपर्छ भने बाहिरी लिपिबद्ध रूपमा लेखिएका कुरालाई मात्रै नभएर त्यो भित्रको, बर्माले भन्छ अनि तारा भन्छन् होइन, त्यो भित्रको जुन रहस्यात्मक कुरा हुन्छ यसले बताउन खोजेको के हो भन्ने विषयबाट त्यहीलाई प्रस्तुत गर्ने यहाँ प्रयास हुँदैछ। अनि कथा गर्ने क्रममा हामीले यहाँ कथाको माध्यमबाट हामीमा सजगता पनि उत्पन्न होस्। हामीले यहाँबाट कथा सुन्यौँ भने त्यो कथाबाट सजगता पनि होस्, सावधानी पनि हामीले अपनाउन सकौँ। समाजमा कस्ता कस्ता प्रकारका विकृतिहरू होइन आएका छन्, आक्षेप भएका छन्, त्यसलाई पनि कसरी हटाउने? किनकि कथा एउटा साधारण कथा मात्रै नभइकन कथा क्रान्ति पनि बनोस्। कस्तो के को लागि क्रान्ति भन्दा विकृतिको निम्ति क्रान्ति पनि बनोस् कथा। यसले नराम्रा कुराहरूलाई बढालोस् र राम्रा कुराहरूलाई स्वागत गरोस्, त्यसको लागि पनि कथा आयोजना हुन आवश्यक हुन्छ। कथाले विकृतिलाई हटाएर संस्कृति, संस्कार, सभ्यतालाई स्थापना गर्न सकोस्, त्यसको लागि अलिकति कथा तितो पनि बन्न सक्छ। किनकि एउटा तपाईँ हाम्रो समाजमा भनाइ छ नि, सत्य सधैँ तितो तितो हुन्छ भन्ने कुरा होइन, तर दबाई तितै दबाईले नै हरेक प्रकारका रोगलाई समाधान गर्छ नि त। त्यसै कारणले यहाँ बताएका कुरा केही कुछहरू अलिकति तिखो हुन सक्ला। यसको मतलब यो होइन कि व्यक्तिगत प्रहार होइन, कथाबाट कसैलाई व्यक्तिगत प्रहार हुँदैन, यो सामूहिक प्रहार पनि होइन, एक प्रकारको यो प्रक्षालन हो। प्रक्षालन भनेको पखाल्नु। यदि तपाईँ हाम्रो मन मस्तिष्क कुनै एउटा चिजमा अड्किएर होइन यही मात्रै हो, त्यो अतिरिक्त अरू होइन भन्ने खालकोमा भेडे बुद्धि भन्छ नि होइन, एक प्रकारको भेडे बुद्धि एकोहोरो लागि परेको छ भने त्यसलाई एक प्रकारको पखाल्ने प्रक्रिया हो। त्यसै कारणले कथाले प्रक्षालन गर्ने काम पनि गर्छ, तपाईँ हामीले नबुझेका कुरालाई नै बुझाउने काम गर्छ। त्यसै कारणले यहाँ कथा गर्दाखेरि भगवती मातालाई केन्द्रबिन्दुमा राखेर भगवती माताले प्रदान गर्नुपर्ने जे जे समाजलाई दिनुपर्ने संस्कार, संस्कृति, सभ्यता होइन, समाजलाई अग्रगामी बनाउनेवाला कुरा जे जे छन् ती सबै कुरा यहाँ भूमिका बाँधेर हामीले कथा सुन्दै आएका छौँ। यो व्यक्तिगत प्रहार होइन, यो के हो? सामूहिक प्रक्षालन हो। यसलाई बुझ्ने यसरी यस्तो प्रकारको बुझ्नु होला। र अर्को एउटा स्वभाव, म मेरो स्वभाव तपाईँलाई भनिदिइहालौँ, म अलिकति छुच्चो व्यक्ति हो। के का लागि छुच्चो भन्दाखेरि यो विकृतिको लागि म बडा छुच्चो मान्छे हो। त्यसै कारणले मैले बोलेका कुराहरू कुनै कुरा छुच्चा हुन सक्लान्, तर यो मेरो व्यक्तिगत छुच्चाइले होइन, यो के हो? समाज सुधार्नको लागि गरिएको एक प्रकारको क्रान्ति हो। कारणले यसलाई यस्तो प्रकारले पनि स्वीकार गरिदिनु होला। र यहाँ त्यही कुरालाई भन्दै अब अगाडिको क्रममा हामीले चामुण्डा के अरे कुष्माण्डा माताको कथा प्रसङ्ग सुन्छौँ। अब हिजो हामीले सुनेका थियौँ चन्द्रघण्टा, जब भगवान शिवजीले गृहिणी रूपमा स्वीकार गरेर माता पार्वतीलाई कैलाश पर्वतमा लानुभयो, त्यतिखेर माता पार्वती चन्द्रघण्टा भएर हिजो भने अनुरूपको सबै त्यहाँ गृहिणी धर्मलाई निभाउनु भयो। अब विवाह भइसकेपछि पति पत्नीमा के हुन्छ? एक प्रकारको आपसी प्रेम हुन्छ, जसबाट गर्भधान हुन्छ, एक प्रकारको स्त्री जातिहरूले गर्भधारण गर्छन्। अब एउटा के हुन्छ, तपाईँ हामीले देखेका होला कुष्माण्डा माताको स्वरूप जस्तै नवदुर्गा माताको स्वरूप हुन्छ चित्रमा। कुष्माण्डा माताले एक प्रकारको हन्डी बोक्नु भएको छ, एउटा कुम्भ बोक्नु भएको हुन्छ। यदि सही चित्र चित्रण गरेको भने कुष्माण्डा माताले हातमा एक प्रकारको हन्डी बोकेको चित्र देखिन्छ। र कुम्भ हन्डीको मतलब के हुन्छ भने यो गर्भ हो। गर्भ भनेको यो संसार जे जति पनि छ नि, यो संसार प्रकट हुनुभन्दा पहिला हिरण्य गर्भ भन्ने एक प्रकारको तपाईँले सुन्नुभयो, हिरण्य गर्भ समवर्त ताग्रे भन्ने सुन्नुभएको होला मन्त्र होइन। हिरण्य गर्भ भनेको के हो भने संसार हिजो बताएको अनुरूप विस्फोट हुनुभन्दा अगाडि हिरण्य भनेको सुनौली रङको, गर्भ भनेको एउटा अन्डा आकारमा परिणत थियो, जो विस्फोट भएर विज्ञानले भने जस्तो बिग ब्याङ थ्योरी जस्तो विस्फोट भएर संसार बनेको भन्छ उसले। त्यही थ्योरीलाई आधार मानेर यदि तपाईँ हामीले पनि व्याख्या गर्ने हो भने त्यही हिरण्य गर्भ जस्तै एउटा अन्डा फुटेर बच्चा जन्मिन्छ कुनै चल्ला कुखुराहरूको, त्यस्तै प्रकारले विश्व ब्रह्माण्ड पनि एउटा हिरण्य गर्भको आकारमा थियो भने त्यही गर्भ विस्फोटन भएर अथवा विकास भएर यो विश्व ब्रह्माण्डको सिर्जना भयो। त्यसै कारणले यसलाई अण्ड पनि भनिन्छ, यसलाई ब्रह्माण्ड पनि भनिन्छ। ब्रह्मले आच्छादित भएको अथवा ब्रह्म सबैतिर व्यापक भएको हुनाले यसलाई के भन्यो, यो अण्डलाई ब्रह्माण्ड भनियो। अनि यही ब्रह्माण्डकै आधारमा बनिएको यो हाम्रो शरीर भएको हुनाले यसको नाम पिण्ड भनियो। यो शरीरलाई के भनिन्छ? पिण्ड भनिन्छ। हेर्नुहोस्, तपाईँहरूले त पिण्ड भनेको त्यो के भन्छ, खिर पायसलाई दुधमा के अरे चामललाई दुधमा पकाएकोलाई मात्रै खिर भनिन्छ होइन, पिण्ड भनिन्छ। बाटो बनाएको डल्लोलाई पिण्ड भनिन्छ। वास्तवमा पिण्डको अर्थ अर्को पनि के हो भने पिण्ड भनेको के हो, यो शरीरलाई पनि एउटा पिण्ड भनिन्छ। यो तिनवटा शब्द छन्, अण्ड, पिण्ड, ब्रह्माण्ड भन्ने सुन्नुभएको होला। अण्ड भनेको जुन हिरण्य गर्भ हो, जो पहिलो रूप हो, ब्रह्माण्ड दोस्रो रूप हो भने पिण्ड व्यक्ति जस्तै देहधारीहरूको तेस्रो रूप के हो, पिण्ड हो। र अण्ड, पिण्ड, ब्रह्माण्ड जे जति भनिन्छ यसको आधार भनेको शक्ति हो। बिना शक्ति कुनै चिज पनि टिक्दैन, बिना शक्ति कुनै पनि चिज टिक्दै टिक्दैन संसारमा। जे जति पनि टिकिरहेका छ त्यो शक्तिको आधारमै टिकिरहेको छ। शक्ति सत्ताबाटै सबै कुराहरू टिकिरहेको छ। त्यसै कारण यहाँ कुरा के बताइन्छ भने जब कैलाश प्रवेश गरिसकेपछि माता पार्वती धेरै वर्ष अब कालखण्डको वेगले धेरै वर्ष पछाडि गर्भवती हुनुभयो। आफ्नो गर्भमा भगवान शिवजीको बीजलाई स्थापित गर्नुभयो। यहाँ कुष्माण्डा माताको शास्त्रमा दुईटा कुरा बताइएको छ। एउटा कुरा त के हो भने अहिले बताइयो नि हैन, ब्रह्माण्डलाई उत्पन्न गराउने वाली शक्ति पनि कुष्माण्डा हो। यो ब्रह्माण्डलाई आफ्नो गर्भमा जुन अघि हिरण्य गर्भ भन्ने जुन अन्डा बताइयो नि, किनकि हाम्रो यहाँ भित्र पनि त भलै हामीले कुखुरा जस्तै अन्डा पाएर बच्चा नजन्म्याउँ, तर पनि हाम्रो यहाँ भित्र गर्भाशय भन्ने एक प्रकारको छ कि छैन त? यहाँ जसले गर्भ धारण गर्छ गर्भाशय भन्छ जसलाई, त्यो गर्भाशय भन्ने एक प्रकारको हाम्रो अन्डाकार नै हुन्छ। त्यो गर्भाशयबाट नै बच्चा जन्मिने प्रक्रिया हुन्छ भने त्यो गर्भाशयलाई नै हिरण्य गर्भ भनिन्छ भने यो जुन आदिकालको हिरण्य गर्भ थियो त्यो पनि शक्तिकै गर्भमा स्थापित थियो। तपाईँ हामीले बुझिन्छ होला शक्तिको गर्भ भन्ने बित्तिकै कुनै एउटै स्त्री होला भनेर होइन। शक्ति भनेको स्त्रीलिङ्ग प्रधान भएको शब्द भएको हुनाले शक्तिलाई स्त्रीको आकारमा देखाइयो। व्याकरणमा, संस्कृत व्याकरण भनौँ नेपाली व्याकरणमा भनौँ, हामीले शब्दलाई लिङ्गको भेदले छुट्याइन्छ। जस्तै शक्ति शब्द ह्रस्व इकारान्त स्त्रीलिङ्ग भएको हुनाले शक्तिद्वारा सम्बोधित हुने जे जति पनि चिज छन् ती सबै स्त्रीको आकारमा हुनुपर्छ। अनि चित्रकारले शक्तिलाई अब स्वरूप दिने भने शब्दको स्वरूप स्त्रीलिङ्ग भएको हुनाले दिने आकार पनि के लिङ्ग दिनु पर्यो त? स्त्रीको जस्तो आकार दिनु पर्यो कि परेन त? नभए त भगवान भगवतीहरूको कुनै लिङ्गै छैन। लिङ्ग छैनको मतलब न त उहाँहरू पुरुष हो न त स्त्री हो, हो कि होइन त? पुरुष स्त्री त तपाईँ हामी जस्ता पञ्चमहाभूतले बनिएका पाँच भौतिक शरीरधारीहरू मात्रै के हुन्, कोही स्त्री कोही पुरुष भएर जन्मिएर आफ्नो आफ्नो कर्मको भोग भोग्छौँ। वास्तवमा भगवान भगवतीहरू भनेको उहाँको कुनै पनि प्रकारको लिङ्ग हुँदैन, न त स्त्री हो न त पुरुष हो। तर हामीले जे जति पनि कल्पना गरिन्छ कि उहाँ स्त्री जाति हो उहाँ पुरुष जाति हो भनेर जुन कल्पना गरिन्छ नि, यो कल्पना के का आधारमा गरिन्छ? शब्दको आधारमा गरिन्छ। शक्ति भन्ने बित्तिकै स्त्रीलिङ्ग प्रधान भएको हुनाले भगवती जगदम्बाको जुन स्वरूपलाई के बनाइयो? शक्ति स्वरूप अथवा एउटा स्त्रीको आकार बनाइयो। साधारण तपाईँ हामीले देखेको स्त्रीको आकार बनाइयो भने जस्तै विष्णु ब्रह्मा महेश भन्दाखेरि के भयो? पुल्लिङ्ग प्रधान शब्द भएको हुनाले के बनाइयो? पुरुष प्रधान एक प्रकारको शरीरको कल्पना परिकल्पना गरियो। किनकि धारणा, ध्यान बस्नका लागि धारणा हुनुपर्छ। धारणा भनेको कुनै एक चिजको त ध्यान गर्नु पर्यो, त्यो ध्यान गर्नको लागि कुनै स्वरूपको आकार त हुनु पर्यो। बिना स्वरूप आकार ध्यान टिकाउने कहाँ? यदि नाशवान भौतिक जगतमा ध्यान टिकाउने भने ध्यान टिक्दैन। त्यसै कारणले अविनाशी तत्त्वमा ध्यान टिकाउनु पर्यो। अविनाशी तत्त्वको स्वरूप कस्तो छ? बिना स्वरूप त हाम्रोमा टिक्न सक्दैन भने अविनाशी तत्त्वको स्वरूपलाई प्रकट गराउन अथवा प्रकाश दिनको लागि ऋषिमुनिहरूले भगवानको एक प्रकारको मानसिक स्वरूपको कल्पना गर्नुभयो, हैन त? वंशी विभूषित करान नवनीर दावात भनेर भगवानले बाँसुरी लिनुभएको छ भन्ने प्रकारको एक प्रकारको त्यो श्लोकहरू उच्चारण भयो। त्यसपछि चित्रकारले के बनायो? एउटा कृष्ण भन्ने शब्दमा जस्तै बाँसुरी लिएर खडा भएको जस्तै श्लोकमा बताइएको छ, जस्तै ऋषिमुनिहरूले कल्पना गर्नुभयो भगवानको, त्यही रूपको एउटा चित्र खडा गरिदिए। अनि हामीले ए यी त केटा भगवान रहेछ, यी त केटी भगवान रहेछ, यता पुरुष भगवान, यता स्त्री भगवान भनेर तपाईँ हामीले नै छुट्याइयो। वास्तवमा भगवान भगवतीको कुनै पनि तपाईँ हामीहरू जस्तो चिन्ह हुँदैन, यो पुरुष यो स्त्री भन्ने कुरा हुँदैन। तर यहाँ जुन शक्ति स्वरूपिणी हुनुहुन्छ, आफ्नो गर्भमा हिरण्य गर्भरूपी अण्डलाई स्थापित गरेर विश्व ब्रह्माण्डको सृजना गर्नेवाली जगदम्बालाई नै एक शब्दले कुष्माण्डा भनियो, एक प्रकारको भनाइ अनुरूप कुष्माण्डा भनियो। यो पहिलो थियो भने दोस्रो कुष्माण्डा स्वरूप कतिखेर भयो त भन्दाखेरि जब आफूभित्र लोक कल्याणको लागि शिवतेजलाई स्थापित गर्नुभयो। कुत्सित, यहाँ के बताइन्छ भने कुष्माण्डाको अर्थ कुत्सित उष्मा तापत्रय रूपो यस्मिन संसारे ससंसार एव अण्ड सृजते यस्यासा कुष्माण्डा भनेर भनिन्छ। यसको मतलब के हुन्छ भने कु भनेको कुत्सित अथवा यो तीनवटा तापले अत्यन्त तापित भएको। तीनवटा ताप भनेका के के हुन् त भन्दाखेरि आदिदैविक, आदिभौतिक र आध्यात्मिक ताप, तीन प्रकारका ताप हुन्छ। एउटा आदिदैविक ताप, अर्को आदिभौतिक ताप, अर्को आध्यात्मिक ताप।
यी तीनवटा तापबाट अत्यन्त तापित भएको, प्रताडित भएको संसारलाई बचाउनको लागि अथवा समस्त संसारको सन्तुलन बनाउनको लागि उहाँले आफ्नो गर्भमा भगवान शिवजीको तेजलाई स्थापित गर्नुभयो। हातमा हन्डी लिएको अर्थ यो पनि हो कि यो हन्डी के को प्रतीक हो? गर्भको प्रतीक हो। तपाईँ हामीले सुनिएको होला कहिले कता कोही मान्छे हरायो, त्यसपछि 12-15 वर्षसम्म फर्केर आएन, अनि त्यसपछि घरमा अब 12 वर्ष कटिसकेपछि त्यसको काजक्रिया गर्नुपर्छ भन्ने हुन्छ नि, हराएको व्यक्ति फर्केर आएन, 12 वर्ष कटो, अब आउँदैन भन्ने खालको आशंका भएछ भने त्यसको के गर्नुपर्छ? काजक्रिया गर्नुपर्छ, मरो गरे भन्ने खालको एक प्रकारको अनुमान गरेर कुशको पुतला इत्यादिहरू बनाएर त्यसको काजक्रिया गर्ने प्रक्रिया गर्छन्, होइन त? अनि दैव संयोग काजक्रिया गरिसकेपछि त्यो व्यक्ति फेरि फर्केर आयो, जसलाई हामीले मरो भनेर सद्गति क्रिया गरियो, होइन, 12-13 दिनसम्म क्रिया बसेर त्यसको काजक्रिया गरियो, त्यो व्यक्ति फेरि फर्केर आयो भने अब त्यसलाई कुन रूपमा स्वागत गर्ने त समाजले? किनकि त्यसको अस्तित्व त हामीले संस्कार गरेर समाप्त गरियो भने अब त्यो आएको शरीरलाई कुन रूपमा स्वागत गर्ने त भन्दाखेरि पहिला पहिला चलन थियो, हिजो आज धेरै हरायो, हन्डीमा हालेर त्यसलाई फेरि के गर्ने, फेरि जन्माउने एउटा प्रक्रिया थियो। सुन्नुभएको होला तपाईँले यो कुरा, होइन त? हन्डीमा हालेर जन्माउने प्रक्रिया थियो। भन्दाखेरि हन्डीमा हालेर जन्माउने जुन प्रक्रिया किन बनाइयो त भन्दाखेरि यो हन्डीलाई अथवा यो कुम्भलाई गर्भको स्वरूप मानिन्छ। यो हन्डीलाई जुन छ के भन्छ, गर्भको स्वरूप मानिन्छ। त्यसै कारणले हन्डीमा हालेर जन्माउने प्रक्रिया जन्माएपछि उसको फेरि त्यसरी न्वारन हुन्थ्यो, संस्कार हुन्थ्यो, फेरि यथावत रूपमा नि बल्ल समाजले उसलाई स्वीकार गर्थ्यो। र भन्नुको मतलब के हो भने यो भगवतीले जुन हातमा लिएको कुम्भको अर्थ यो पनि हो कि उहाँ गर्भधारण गर्ने अथवा सृजनात्मक शक्ति सम्पन्नवाली माता भएको हुनाले उहाँलाई के भनियो, उहाँले गर्भधारण गर्नुभयो भन्ने एक प्रकारको आशंका गरियो अथवा कल्पना गरियो। र यहाँ बताउन खोजेको के हो भने भगवती जगदम्बाले संसारको सन्तुलन बनाउनको लागि आफ्नो गर्भमा भगवान शिवजीको तेजलाई धारण गर्नुभयो भन्ने कुरा। जब नारी जातिहरूको विवाह हुन्छ तबबाट उहाँहरूको मातृत्व शक्ति जागृत हुन्छ, गर्भधारण गर्ने क्षमतामा वृद्धि हुन्छ। र गर्भधारण गरिसकेपछि मातृत्व शक्ति जब जागृत हुन्छ तब बल्ल नारी पूर्णतया नारी हुन्छ। गर्भधारण गरिसकेपछि बल्ल के हुन्छ, नारी पूर्णतया नारी हुन्छ। त्यसै कारणले जगदम्बा माताले सृजनाको क्रममा अथवा सृजना शक्ति सम्पन्न भएको हुनाले उहाँले आफ्नो पेटमा गर्भधारण गर्नुभयो। अब यहाँ तापत्रय भन्ने जुन कुरा बताइन्छ, सृष्टि तीन प्रकारले बनेको हुन्छ। अब जगदम्बा माताको विषयमा हामीले सुन्दाखेरि सृष्टि तीन प्रकारले बनेको हुन्छ। एउटा आदिदैविक सृष्टि हुन्छ, अर्को आदिभौतिक सृष्टि हुन्छ, अर्को आध्यात्मिक सृष्टि हुन्छ। आदिदैविक सृष्टि भनेको चाहिँ जस्तै तपाईँ हाम्रा यी चर्मचक्षुले नदेखिने सृष्टि, जस्तै स्वर्गलोक इत्यादिहरू जुन लोकालोक छन्, यी सबै लोकहरू के हुन्, तपाईँ हाम्रा दृष्टिले देखिँदैन। यो दैविक शक्तिद्वारा सम्पन्न भएको हुनाले यसलाई आदिदैविक सृष्टि भनिन्छ। आदिभौतिक सृष्टि भनेको चाहिँ जस्तो तपाईँ हाम्रा आँखाले देख्छ, पहाडहरू, नदी भयो, तलाउ भयो, प्रकृति भयो, तपाईँ हाम्रो शरीर भयो, होइन, त्यसपछि पशु पक्षीहरू भयो, के हो तपाईँ हामी सबैले देख्ने भौतिक पञ्चमहाभूतद्वारा परिनिर्मित भएको जुन सृष्टि छ यसलाई के भनिन्छ, आदि भौतिक सृष्टि भनिन्छ। भने आध्यात्मिक सृष्टि भनेको चाहिँ तपाईँ हाम्रो मन मस्तिष्कले तब बल्ल बुझ्छ जब यसको गहिराइमा हामी प्रवेश गरिन्छ। अध्यात्म दृष्टिद्वारा मात्र यसलाई बुझ्न सकिन्छ। जस्तै हाम्रो मन, होइन त, हाम्रो मन भनेको अध्यात्म दृष्टि जब अन्तर्मुखी होइन्छ व्यक्ति तब बल्ल हाम्रो मन कहाँ छ, हाम्रो बुद्धि कहाँ छ भन्ने कुराको बल्ल के हुन्छ, ज्ञान हुन थाल्छ। र यहाँ बताइन्छ साधनाको अवस्थामा अथवा यो जुन आन्तरिक आत्मा के हो, परमात्मा के हो, अन्तस्करण के हो, मन बुद्धि चित्त अहङ्कार भनेको के हो, मोक्ष के हो, परमानन्द भनेको के हो भन्ने कुरा कुन सृष्टिमा बल्ल हामीले बुझिन्छ भने अध्यात्म सृष्टिमा मात्रै बुझिन्छ। यसलाई आध्यात्मिक सृष्टि भनिन्छ। हेर्नुहोस्, तपाईँ हाम्रो दिमागमा केवल भौतिक सृष्टि मात्रै देखा परेको छ, दैविक सृष्टि देख्नको लागि अझै बाँकी छ भने आध्यात्मिक सृष्टि देख्नको लागि त अझै के छ, हामीले धेरै साधना गर्नुपर्ने हुन्छ। यी तीनवटा सृष्टि हुन्छन्। अर्को अब सृष्टि तीनवटा भयो भने स्थिति पनि तीनवटा छन्। यसलाई पनि यसरी बताइन्छ, आदि दैविक सृष्टि, स्थिति, आदि भौतिक स्थिति र आध्यात्मिक स्थिति भनेर। कति गहिरो छ शास्त्रको कुरा हेर्नुहोस् है त हजुर। आदि दैविक स्थिति भनेको के हो भन्नुहुन्छ भने जस्तै सूर्य, चन्द्र, वायु यी आफ्नो आफ्नो ठाउँमा स्थित रहेर लोक कल्याणको लागि कार्य गरिरहेका छन्, कुनै हलचल छैनन्। सूर्य सूर्यको ठाउँमा यथावत घुमिरहेको छ अथवा हामीलाई प्रकाश दिइरहेको छ, होइन त? चन्द्रमा चन्द्रमाको ठाउँमा आफ्नो काम गरिरहेको छ, वायु वायुले आफ्नो ठाउँमा काम, यो स्थिति हो, यथावत रूपमा के छ? स्थित छ, बनी बनाउँछ। यसलाई के भन्छ? आदि दैविक स्थिति भनिन्छ। आदि भौतिक स्थिति भनेको चाहिँ तपाईँ हाम्रो जुन संसारको अवस्थिति, जस्तै खानु, हिँड्नु, बोल्नु, सुत्नु, यी के हुन्? आदि भौतिक स्थिति हुन्। यसैले त हाम्रो स्थित अथवा हामी प्रतिष्ठित भइरहेका छौँ, नभए त हामी कहिले विचलित भइसक्छौँ, होइन त? यही कुराले हाम्रो दैनिक क्रियाले नै हामीलाई के अड्याइरहेको छ, स्थिति बनाइरहेको छ। भने अर्को हुन्छ आध्यात्मिक स्थिति भनेको चाहिँ साधनामा अवस्थित हुनु। जस्तै कोही भक्ति भजनमा अवस्थित हुने, कसैलाई भजन नगरिकन भोजन रुच्दैन, त्यस्तो प्रकारका व्यक्ति पनि हुनुहुन्छ, हो कि होइन त? कसैलाई भगवानको बिहान पूजापाठ नगरिकन बिहान नास्ता खानै रुच्दैन, होइन? कसैलाई के को गरिब दुखीहरूलाई सहायता नगरिकन कुनै कुरा काम सुरु गर्नै मन पर्दैन, यस्तो प्रकारको कोही हुन्छ नि। साधनामा तल्लीन भएका, आफ्नो नित्य कर्ममा तल्लीन भएका व्यक्तिहरू, कसैलाई माला नजपिकन अगाडि कुनै काम गर्नै मन पर्दैन, कसैलाई ध्यान नबसिकन शान्तिको अनुभूति नै हुँदैन, यस्ता प्रकारका धेरै प्रकारका हुन्छन्। यसलाई के भनिन्छ? आध्यात्मिक स्थिति भनिन्छ। अब सृष्टि पनि तीन प्रकारको, स्थिति पनि तीन प्रकारको भयो भने लय पनि प्रलय पनि तीन प्रकारको हुन्छ, किनकि सृष्टि स्थिति प्रलय भन्ने कुरा हुन्छ नि त। अनि आदि दैविक प्रलय पनि छ, आदि भौतिक प्रलय पनि छ, अनि आध्यात्मिक प्रलय भनेर तीन प्रकारका प्रलयको विषयमा बताएको छ। अब आदि दैविक प्रलय भनेको के हो भने जस्तै सूर्य चन्द्र, जस्तै तपाईँ हाम्रो मृत्यु हुन्छ, उमेर पुरा भइसकेपछि, आयु पुरा भइसकेपछि जस्तै तपाईँ हाम्रो मृत्यु हुन्छ, अवय समय समाप्ति हुन्छ, त्यस्तै प्रकारले सूर्यको, चन्द्रको, वायुको, देवी देवता सबैको पनि के हुन्छ, एउटा निश्चित समय आइसकेपछि के हुन्छ, आयु पुरा हुन्छ। यिनीको पनि के हुन्छ, आदि दैविक प्रलय हुन्छ। भन्ने मतलब यी जति जति पनि सूर्य, चन्द्र, इन्द्र इत्यादिहरू छन्, सबैको के हुन्छ, आयु समाप्ति हुन्छ। सबैको एउटा एउटा आयु लिएर आयो, कोही पनि अजर अमर छैन। हेर्नुहोस्, अब यहाँ कुरा के बताइन्छ भने जस्तै इन्द्र भनिन्छ हामीले। इन्द्र भन्नुको अर्थ कुनै एउटा व्यक्तिको विशेष नाम होइन, इन्द्र भनेको एउटा उपाधि हो। जस्तै अध्यक्ष भन्ने बित्तिकै अध्यक्ष भनेको नाम हुन्छ र कसैको अध्यक्ष पदमा बसुन्जेल मात्रै अध्यक्ष हुन्छ। अध्यक्ष पद अलग्गै हो र बस्नेवाला व्यक्ति अलग्गै हो। र अध्यक्ष पदमा बसेको व्यक्तिलाई हामीले अध्यक्षजी भनेर सम्बोधन गर्छौँ, त्यसपछि उसको कार्यकाल सिद्धियो भने उसलाई कसैले पनि अध्यक्षजी भनेर बोलाउँदैन। त्यो अध्यक्ष पदमा अर्को व्यक्ति आएर बसेको हुन्छ, त्यसलाई फेरि हामीले अध्यक्षजी भन्छौँ। सोही रूपमा इन्द्र भनेको एक प्रकारको पदवी हो। इन्द्र भनेको कुनै व्यक्ति विशेषको नाम होइन। तपाईँ हामीले जुन इन्द्र भनेर बुझिन्छ त्यो कुनै व्यक्ति विशेष, तपाईँ हामी जस्तो व्यक्ति विशेष होइन, त्यो एउटा पद हो, उपाधि हो एउटा। अहिले जुन यो कालमा यो मन्वन्तरका इन्द्रको नाम के हो त भन्दाखेरि अहिलेका इन्द्रको नाम पुरन्दर नाम गरेका इन्द्र अहिले इन्द्रको पदमा बस्नुभएको छ। के नाम गरेका? पुरन्दर नाम गरेका। सची पुरन्दराभ्याम नमः भन्नुहुन्छ होइन कहिले कहिले पूजा गर्दाखेरि, बाणी हिरण्यगर्भाभ्याम नमः, सची पुरन्दराभ्याम नमः भन्ने कुरा भनिन्छ नि मङ्गलाचरण गर्दाखेरि। यहाँ पुरन्दर भनेको अहिलेका इन्द्रको नाम के हो? पुरन्दर। अब आउने मन्वन्तरका इन्द्रको नाम फेरि के हुन्छ? बलि। अब आउने मन्वन्तरका इन्द्रको नाम बलि हुन्छ। यसरी नै हो प्रत्येक मन्वन्तरमा इन्द्रहरूको पनि के हुन्छ, यो पदवी चेन्ज हुँदै जान्छ कि हजुर। त्यसै कारणले कोही पनि स्थिर छैन, सबैको के छ, प्रलय हुन्छ भन्न खोजेको। अब यहाँ इन्द्र, सूर्य, चन्द्रको त ठिकै छ, ब्रह्माजीको पनि आयु निश्चित छ। अहिले जुन ब्रह्माजी हुनुहुन्छ, अहिलेका ब्रह्माजी 51 वर्षको हुनुभयो। घाँस टन्ने तपाईँ हामीले सङ्कल्प गर्दाखेरि श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणोग्नि द्वितीय परार्धे 51 वर्षे भनेर भनिन्छ। 51 वर्ष भनेको 51 भनेको कति हो? 51 वर्ष। घाँस टन्ने द्वितीय परार्ध भनेको दोस्रो प्रहर चल्दैछ उहाँको। ब्रह्माजी अहिले कति वर्षको हुनुभयो? 51 घाँस टन्नेको हुनुभयो। हेर्नुहोस् है त अब। त्यसै कारणले कहिले कता फोटामा ब्रह्माजीका सेता दारी देखाइन्छ नि होइन, अरूका सबैका दारी छैनन्, ब्रह्माजीका किन सेता दारी देखाइन्छ त भन्ने कुरा तपाईँहरूले सोध्नुभएको होला। किनकि यसलाई यो बताउन खोजेको हो कि ब्रह्माजी अब बुढा हुँदै हुनुहुन्छ है भन्ने खालको एउटा चित्र भनेको त एउटा परिकल्पना न हो, तपाईँ हामीलाई देखाउनेवाला एउटा चिज मात्रै हो। चित्र कहिले पनि सत्य हुँदैन। चित्र कहिले सत्य हुन्छ त? चित्र पूर्णतया सत्य हुँदैन, एक प्रकारको प्रतिबिम्ब मात्रै, एक प्रकारको देखाउने एउटा छाया चित्र मात्रै हो। त्योद्वारा त्यो ठाउँमा पुग्न सकिस् भनेको एक प्रकारको मानचित्र मात्रै हो, वास्तवमा त्यो सम्पूर्ण कुरा हुँदैन। र ब्रह्माजीको अहिले जुन अहिले हुनुभयो ब्रह्माजी, यी ब्रह्माजीले सृष्टि गरेको आज कति वर्ष भयो त भन्दाखेरि तपाईँ हामीले पात्र हेरिन्छ होला, पात्रको अगाडिपट्टि सृष्टि दो वर्ष भनेर लेखेको छ। सृष्टिदेखि आजसम्म कति वर्ष भयो भन्ने कुरा लेखेको छ। भने सृष्टि अहिलेका ब्रह्माजीले गरेको सृष्टिको वर्ष कति भएछ त भन्दाखेरि एक अरब पन्चानब्बे करोड पन्चानब्बे करोड अन्ठाउन्न लाख पचासी हजार एक सय छब्बिस वर्ष भएछ। हेर्नुहोस्, क्यालकुलेटरमा पनि नअटाउने खालको त्यतिसम्म धेरै वर्ष भइसकेछ। भने अब अझै ब्रह्माजीको कति वर्ष रहेको छ? 51 वर्ष हुनुभयो भने 49 वर्ष अझै ब्रह्माजीको रहिरहेको छ। भने यति 49 वर्षमा त यस्ता संसार कतिपल्ट बन्छन्, कतिपल्ट भत्किन्छन्। तपाईँ हामी कतिपल्ट आइन्छ, कतिपल्ट गइन्छ। अहिले बल्ल सातवां मन्वन्तर चल्दैछ, यस्ता 14वटा मन्वन्तर चल्नुपर्छ। भने यो कालगणना यदि तपाईँ हामीले गर्न थाल्यो भने हाम्रो चक्कर आउँछ दिमाग। त्यसै कारणले यहाँ बताउन खोजेको कुरा के हो भने यहाँ कोही पनि के छ स्थिर छैन, सबैको के छ एक न एक दिन अन्त्य हुन्छ। चाहे त्यो देवता नै किन नहोस्, देवता पनि के हुन्छ, क्षणे पुण्य मर्त्यलोकम विसन्धि, जसको पुण्य क्षीण हुन्छ, आफूले गरेको कर्तव्य कर्म जब सकिन्छ, भोग गरेर सकिन्छ, तिनीहरू सबै फेरि के हुन्छ, यही मनुष्य यही मर्त्यलोकमा आएर फेरि जन्म लिनुपर्छ। त्यसै कारणले यहाँ कोही पनि स्थिर छैन। यसलाई भनिन्छ आदिदैविक प्रलय। अर्को हुन्छ आदि भौतिक प्रलय, जसलाई तपाईँ हामीले जानिन्छ। आदि भौतिक प्रलय भनेको जस्तो तपाईँ हाम्रो मृत्यु, पञ्चमहाभूतले बनेको शरीर हुन्छ नि तपाईँ हाम्रो, होइन र? पृथ्वी, जल, तेज, वायु, आकाश, पाँचवटा चिजले बनेको हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश। हाम्रो शरीर कतिवटा चिजले बनेको छ? पञ्चमहाभूतले बनेको हुन्छ। जानिराख्नु होला है हजुर। फेरि यो अरूको विषयमा बताएको होइन, तपाईँ हाम्रै विषयमा कुरा बताइराखिएको छ। तपाईँ हाम्रो यो शरीर जुन छ यो कुन कुन मेटेरियलले बनेको रहेछ त भन्दाखेरि पृथ्वी, जल, तेज, वायु र आकाशको माध्यमबाट यसलाई पञ्चीकरण गरेर बनेको रहेछ। पञ्चीकरण शास्त्र तपाईँहरूले सायद पढ्नुभएको होला नहोला। पञ्चीकरणमा यो शरीर बन्ने प्रक्रिया कसरी बताएको छ भने 50% यसमा पृथ्वी तत्त्व प्रधान छ। यो शरीरमा 50% के छ? पृथ्वी तत्त्व प्रधान छ भने 12.5% अग्नि, बाह्र दशमलव बनेको चाहिँ पोइन्टलाई भनेको, डाटामालाई भनेको होइन त। 12.5% अग्नि, 12.5% जल, वायु, आकाश, यसरी 12% पाँच, 12.5 इन्टु 4 कति हुन्छ? 50। फेरि रहेका अरू चारवटा मेटेरियलले चाहिँ 50% र पृथ्वी 50% भएर 100%को यो पूर्ण शरीर खडा भएको। यसलाई भन्छ पञ्चीकरण भनिन्छ। हेर्नुहोस्, र यो पञ्चमहाभूतले बनेको शरीर जुन छ यसको पनि निश्चित आयु समाप्त भइसकेपछि के हुन्छ? यसको पनि देहान्त हुन्छ। देहान्त भनेको देहको अन्त, देहको अन्त हुनु होइन, निधन हुनु, अब अलिकति ठेट भाषामा मर्नु, मृत्यु हुनु होइन त, पञ्चत्वमा विलीन हुनु, यसका धेरै शब्दहरू छन् कि हजुर। तर यहाँ व्यक्तिले के भनिन्छ? फलानु खस्नुभयो अरे भनिन्छ। खस्नुको अर्थ के हुन्छ? कुनै चिज माथिबाट खसो, खसोको मतलब तल गयो, तलको मतलब के? तल कुन लोक छ? नरक लोक। नै फलानु व्यक्ति खस्नुभएको मतलब नरक गयो भन्ने अर्थ लाग्दैन र? तपाईँ हामीले भन्छ होइन फलानु खस्नुभयो अरे, कस्तो नराम्रो शब्द। बिचरा कमसेकम मरेर गएको व्यक्तिलाई त आदर सम्मानका साथ उहाँको देहान्त भयो, कमसेकम यति त भनिदिनु, खस्नुभयो अरे किन भन्नु? खसेको हो कि होइन नि? तपाईँ हामीलाई के थाहा, माथि ऊर्ध्वगमन पो भएको हो कि, हो कि होइन त? त्यसै कारणले शब्दलाई अलिकति परिमार्जन गर्नुपर्छ। तपाईँ हामी बोल्दाखेरि पनि कहिले कता गल्ती हुन जान्छ। बोल्न त राम्रो बोल्न खोजेको, जस्तै एउटा विवाहमा के भएछ भने विवाहमा बेहुलोतर्फबाट आएका व्यक्तिहरूलाई बेहुलीतर्फकाले भोजन भण्डाराहरू पस्किन्छन्, दिन्छन्, होइन त? त्यसपछि सबैले बिहा भात खानुभएछ, जन्ती अलिक धेरै आएको हुनाले भात पुगेनछ, अनि फेरि भात पकाउनु पर्ने प्रक्रिया भएछ। आधाले भात खाइसक्नु भएछ, आधाले भात खानुभएको रहेनछ। अनि बेहुली पक्षका भात पाइसकेपछि नखाएका वालाहरूलाई बोलाउँदाखेरि भन्नुभएछ त्यहाँ बेहुली पक्षकाले, खान नपाएका, भात खान नपाएकाहरू आउनु अरे भनेर बोलाउँछ। भात खान नपाएका हुन् र तिनीहरू, भात खान नपाएर गएका हुन् र जन्ती बोलाउँदाखेरि कसैले बोलाए, भात खान नपाएकाहरू आउनु, भात पाएको भन्दैछ। अब सुन्दाखेरि कति नराम्रो सुन्नु, हुन त सत्य हो, हो किन त? भात खान नपाएकै त हुन् तिनीहरूले अघि, तर के भयो, खानै नपाएर जन्ती गए जस्तो सुनियो कि सुनिएन त? कहिले त हामी बोल्दाखेरि गलत अर्थ लाग्न सक्छ। त्यसै कारणले कहिले पनि सोचेर बोल्नुपर्छ, जे कुरा बोल्दाखेरि मैले बोलेको कुन अर्थमा जाँदैछ। त्यसै कारणले यहाँ कुरा के बताइन्छ भने कसैलाई खस्नुभयो अरे भनेर नभन्नु कहिले पनि। यदि तपाईँ हामीले भन्ने बानी बसालेको छ भने आजको यो कथाबाट फेरि सुधारौँ बोल्नको लागि, खस्नुभयो अरे नभन्ने, देहान्त भयो अरे, उहाँको निधन भयो अरे, उहाँको मृत्यु भयो अरे, उहाँ परलोक जानुभयो अरे, उहाँ स्वर्गवासी हुनुभयो अरे। कति राम्रा शब्दहरू छन् त, होइन र? खस्नुभयो किन भन्ने? त्यसै कारणले यसलाई अलिकति बनाउँछ। र मान्छेको मृत्यु भइसकेपछि ऊ के हुन्छ भने जहाँबाट यो शरीर बनेको, पञ्चतत्त्वबाट बनेको शरीर पञ्चतत्त्वमै गएर विलीन हुन्छ। के केबाट बनेको थियो? पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको जुन शरीर छ, यो शरीरको अन्तिम अवस्थामा पाँचवटै चिजमा गएर मिसिन्छ। सायद तपाईँ हामीलाई थाहा छ, थाहा छैन, जब हाम्रो शरीरबाट चेतनता, जुन चेतनता हुन्छ, चेतन भनेको छुँदाखेरि हामीलाई थाहा हुन्छ नि, यो चेतन होइन, हेर्ने चेतन, सुन्ने चेतन, यो चेतन शक्ति हो जुन जे जति पनि हामीमा छ, एक्टिभ हुने जुन शक्ति, यसलाई के भन्छ? चेतन भनिन्छ। जब तपाईँ हाम्रो समय पुरा हुन्छ त्यतिखेर हाम्रो शरीरबाट सबैभन्दा पहिला चेतनत्व निस्केर जान्छ। चेतनत्व निस्केपछि शरीर अचेतन हुन्छ। यो चेतनत्व कहाँ गएर मिसिन्छ त भन्दाखेरि यो चेतनत्व आकाशमा गएर विलीन हुन्छ। बर्माको मान्यतामा डालेवा मात्रै छ। आकाश तत्त्वलाई शून्य तत्त्व मानेको हुनाले डा ngaमामा उसको गणना हुँदैन। तर हामीले शून्यलाई पनि एउटा स्वरूप दिएको हुनाले उसले आकाश तत्त्व मानिन्छ र हामीले पञ्चतत्त्व भनिन्छ। उसमा पनि डा ngaमा नै हो, तर उसले शून्यलाई सङ्ख्या दिँदैन र उसले डालेवा मात्रै स्वीकार गर्छ। तर यसमा कुनै पनि भेदभाव छैन, कुरो एउटै हो। शून्यलाई कसैले स्वीकार, अब कसैले शून्यलाई मूल्य दिँदैन होइन, कसैले शून्य नभई पुरै हुँदैन भन्ने खालको अनुमान पनि गर्छ। त्यस कारणले कसैको लागि शून्य प्रधान पनि हुनसक्छ, कसैको लागि शून्य अप्रधान पनि बन्न सक्छ। त्यस कारणले यो आफ्नो आफ्नो मत मान्यता हो। तर जे होस्, आकाश तत्त्वमा जो शून्यत्वमा गएर अचेतन के हुन्छ, विलीन भइदिन्छ। एउटा तत्त्व त अर्को मिसिएर गइगयो। अब रह्यो के शरीरमा भन्दाखेरि प्राणवायु रह्यो। अचेतन जब शरीरबाट निस्के, चेतन तत्त्व जब शरीरबाट निस्केर गएर अचेतन भएको शरीरमा प्राणवायु रहिरहेको हुन्छ। प्राण 10वटा हुन्छन् हाम्रो शरीरभित्र। प्राण, अपान, व्यान, समान, उदान होइन, त्यसपछि धनञ्जय, देवदत्त गरेका के के जाति गरेका पाँचवटा उपप्राण र पाँचवटा प्राण गरेर 10वटा प्राण हुन्छन्। यी 10वटा प्राण निस्केर जान्छन्। यी 10वटा प्राण कहाँ गएर मिल्छन् त भन्दाखेरि वायुमा गएर मिसिन्छन्। जहाँबाट बनेको थियो प्राण त्यहीँ गएर मिसिन्छन्। दुईटा तत्त्वमा दुईटा तत्त्व मिसिसके। अब रह्यो शरीर, शरीरमा अब केही पनि छैन, बस एउटा मुडो लडिरहेको छ, यसमा प्राण पनि छैन, चेतनता पनि छैन। चाहे त्यहाँ गएर लाखौँ बार चिच्याउँ, कराउँ, हाहु गरौँ, त्यो व्यक्ति त्यो मरेको जुन छ, लडेको जुन मुडो छ त्यो उठ्नेवाला छैन अब, किनकि उसमा चेतनत्व पनि छैन, प्राणवायु पनि छैन। अब शरीर प्राण नभएपछि के भयो? शरीर चिसो हुँदै गयो, यसमा तातोपना हरायो। तातोपना चिसोपना जुन हुने कुरा छ, तातोपना भनेको अग्नि तत्त्व, हाम्रो शरीर तातिरहेको छ होइन त? यसको मतलब के हो? शरीरभित्र अग्नि तत्त्व रहेछ भन्ने कुरा। जब प्राणवायु निस्केर गए शरीरमा जुन बगिरहेको रगत सुक्दै जान थाल्छन्, के को कारणले? तातोपना कम हुँदै जान्छ र यसलाई व्यक्तिहरूले काँधमा हालेर अनि त्यसपछि शमशान भूमितिर लिएर जान्छन्। अब यो मुढाको कुनै पनि काम छैन होइन त? जबसम्म यसमा चेतनता थियो, प्राणवायु थियो, तबसम्म यो काम लायक थियो शरीर, अब काम नलाग्ने भएको छ। अब यसलाई के गर्नु, जलाउनु पर्छ भनेर त्यसलाई हत्तनपत्त शमशान, गङ्गा किनार, नदी किनार लिएर जान्छन्। लिएर गइसकेपछि त्यहाँ गएर अब सुसज्जित चितामा राखेर त्यसपछि जलाउने प्रक्रिया हुन्छ। जलाइसकेपछि केले जलाउने त भन्दाखेरि अग्निले जलाउँछन् भने जुन शरीरमा रहेको जुन अग्नि तत्त्व छ त्यही बलिरहेको अग्निमा गएर के हुन्छ, विलीन भइदिन्छ। हेर्नुहोस् है त, अब रहन्छ, अब के के रह्यो त भन्दाखेरि त्यो अग्निले शरीरलाई जलाउने जति जलाउने जे जे जति जलाउन सक्छ अग्निले ती ती कुरालाई जलाएर खरानी बनाइदिन्छ भने जलाउन नसक्ने अस्थि पञ्चरहरू जे जति पनि छन् यी केलाई के गर्छ यथावत अस्थि राखिदिन्छ। र खरानी जुन चाहिँ अस्थि पञ्चरहरूलाई संस्कार गरिसकेपछि गङ्गा नदीमा अथवा उपयुक्त नदीहरूमा गएर त्यसलाई के गरिन्छ, अस्थि क्षेपण गरिन्छ अथवा विसर्जन गरिन्छ। त्यसपछि के हुन्छ, जुन जल तत्त्वमा रहेको जुन तत्त्व छ जलमै गएर विलीन हुन्छ भने रहेको जुन खरानी छ पृथ्वी तत्त्वमा विलीन भइदिन्छ। त्यसै कारणले पञ्चतत्त्वबाट बनेको शरीर के हुन्छ, पञ्चतत्त्वमै विलीन हुन्छ। यसलाई के भनिन्छ, भौतिक प्रलय भनिन्छ। हेर्नुहोस्, तपाईँ हाम्रो प्रलय पक्का निश्चित एक न एक दिन हुन्छ। तपाईँ हामी त यहाँ एउटा पूर्ण सत्य कुरा, हामी कुनै गाउँ सहर घुम्न गयौँ, त्यहाँ कुनै टेकोकामा धर्मशालामा बस्नु परेछ भने शुल्क दिएर बस्नुपर्छ होइन, एक दिनको कति, एक दिनको 70,000, एक दिनको 80,000 होइन त, कति बजीदेखि कति बजीसम्म ठ्याक्क जे बजे दिएको लिमिट कटो भने या त पहिला या त पुरा शुल्क फेरि तिर्नुपर्छ या त त्यहाँबाट पोको बोकेर निस्किनुपर्छ। एक गाउँ एक सहर एक देशबाट अर्को देश जानको लागि पनि भिजा लाग्छ, भिजा हुन्जेलसम्म त्यो देशमा मस्त घुम्न पाइन्छ। भिसा सकिएको भोलिपल्ट त्यही देशको सरकारले फेरि निकालिदिन्छ, जा, या त जेल हालिदिन्छ अथवा अपराधी होइन्छ, हो कि होइन त? अधिकार हुँदैन त्यो देशमा अब बस्ने हामीलाई। सोही रूपमा हामी पनि माथिबाट भिजा लिएर आएका छौँ, सबैको भिजा फेरि मिल्दैन, अलग अलग छ, सबैको स्टेसन मिल्दैन, कुन व्यक्ति कुन स्टेसनमा उत्रिन्छ, कुन व्यक्ति कतिखेर भिजा सकिएर कतिखेर फर्किन्छ, कसैको ठेगान हुँदैन। कोही छोटो भिजा लिएर आएको हुन्छ, कोही 3 महिना भिजा लिएर आएको, कोही वर्ष दिनको भिजा लिएर आएको हुन्छ। भिजा पनि धेरै प्रकारका हुन्छन्, कोही स्टुडेन्ट भिजा लिएर आएको हुन्छ, कोही पिवी, कोही पिजे, के के जाति हुन्छ नि होइन, कोही इकोनोमिक भिजा, नाम धेरै छन् कि हजुर। कोही व्यक्ति के नामले के को लागि के भोग गर्नको लागि यहाँ आएको छ। विदेश पनि व्यक्ति आफ्नो उद्देश्य पुरा गर्न जान्छ, कोही घुम्नको लागि जालान्, कोही तीर्थयात्राको लागि जालान्। माथिबाट पनि व्यक्ति आफ्नो कर्म भोग गर्नको लागि आफ्नो आफ्नो भिजा लिएर आफ्नो आफ्नो लिमिट समय लिएर यहाँ आएको छ। कोही अगाडि, कोही छिटो, कोही पछि, कोही सबै व्यक्ति एक दिन भिजा सकेर जानुपर्ने हुन्छ। धर्मशालाबाट जसरी व्यक्ति निस्किनुपर्छ समय सकेपछि, त्यसरी नै यो संसारबाट पनि हामी निस्किनुपर्छ। यो संसार हाम्रो लागि एउटा धर्मशाला अनुरूप मात्रै हो। यहाँ जे जति हामीले भोग्नुपर्छ भोगी गरिसकेपछि हाम्रो समय समाप्ति हुन्छ। बस्छु भनेर पनि बस्न पाइँदैन। त्यसै कारणले एउटा बर्मामा एउटा उखान थियो, मेरो लवाज अलिक पुरानो होला तर पनि म भनिदिइहाल्छु होइन, मेरो बर्मा अलिकति भएर छ तर पनि म भनिदिन्छु। लकामा नेजेन्दलो द नेलो यार नेजेन्दलाउ द नेलो म्याउ भन्छ नि होइन, बर्मा भनाइ छ नि एउटा। संसारमा बस्न मन परे जस्तो बस, तर बस्न चाहे जति त बस्न पाइन्न है। एक दिन के हुनुपर्छ, प्रलय हुनैपर्छ अथवा लय हुनैपर्छ, मेटिनै पर्छ, मर्नै पर्छ। कसैको पनि समय निश्चित छैन यहाँ, चाहेर पनि ऊ बस्न सक्दैन। बस्न कसलाई आशा हुँदैन र? बस्न सबैलाई आशा हुन्छ, तर व्यक्ति बस्न पाउँछ। तर एउटा कुरा के छ भने हामीले के बुझ्नुपर्छ भने मृत्यु भनेको जुन शब्द छ यो the end होइन हाम्रो। मृत्यु भनेको हाम्रो के हो? The end, समाप्ति होइन, यो रूपान्तरण हो। अहिले यहाँ मृत्यु भयो भने हामी फेरि अर्को, जस्तै लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो देहले लिन्छ नयाँ शरीर भन्ने होइन। गीतामा दोस्रो अध्याय सायद के बताइन्छ भने जस्तै तपाईँ हाम्रो कपडा लुगा पुरानो भयो भने यसलाई खोलेर हामीले फेरि नयाँ कपडा नयाँ लुगा लगाइन्छ। सोही रूपमा यो शरीर जीर्ण शीर्ण भयो भने यो आत्माले यो शरीरलाई छोडिदिन्छ र अर्को नयाँ शरीर धारण गर्छ। कोही व्यक्ति कपडा फेर्दा रुन्छ, कोही व्यक्ति कपडा फेर्दा कराउँछ र कोही मोहको कारणले होइन, साना बच्चा बच्ची हुन्छ नि होइन, मलाई यही पिङ्क कलरको कपडा चाहिन्छ भन्छ नि कोही होइन, यो कपडा म खोल्दै खोल्दिनँ, यही बुलबुले कपडा म लाउँछु, चाहे मैला होस् चाहे गन्धे होस् भन्छ नि कोही कोही, भन्छ नि भन्दैनन्। तपाईँ हामी पनि यो कपडा छोड्न नखोजेको कारण के हो? यो कपडामा मोह भएर हो। यो मोहको क्षय हुनुलाई नै मोक्ष भनिन्छ। हेर्नुहोस्, मोहको क्षय नै मोक्ष। यो आशा हो।
आशा भनेको तृष्णा जसलाई भनिन्छ। यो तृष्णा आशा के को कारणले हुन्छ? अविद्याको कारणले हुन्छ, अज्ञानको कारणले हुन्छ। के को अज्ञान त के थाहा छैन हामीलाई र अज्ञान भन्ने कुरा भयो। अविद्या भनेको कुन कुरा चाहिँ हामीलाई थाहा छैन। मैले त धेरै विद्या कुरा जानेको छु भन्ने कुरा मान्छेले भन्छ होइन त। मलाई गाडी कुदाउने विद्या आउँछ, मलाई हवाईजहाज कुदाउने विद्या आउँछ, मलाई पकाउने विद्या आउँछ। विद्या धेरै प्रकारका हुन्छन्। भन्दाखेरि यो पर्याप्त विद्या हो त भन्दाखेरि होइन, यो त एउटा लौकिक एउटा व्यावहारिक विद्या मात्रै हो। यसलाई विद्याको नाम दिएको मात्रै, वास्तविक विद्या यो विद्या होइन, यो काम चलाउ विद्या मात्रै हो। वास्तविक विद्या के हो त भन्दाखेरि विद्या मृतमश्नुते, जुन विद्याले अमृत तत्त्वलाई प्रदान गरोस्, मर्ने जुन शरीरबाट पनि म अमर छु भन्ने एउटा भावनालाई जगाइदियोस्, किनकि आत्मा कहिले पनि मर्दैन भने त्यो आत्मा तत्त्वलाई प्रकाशित गर्ने विद्यालाई नै के भन्छ? वास्तविक विद्या भनिन्छ। बुझ्नुभयो नि? र यहाँ कुरा के बताइन्छ भने हाम्रो मृत्यु भनेको कसैले पनि the end भनेर नसोच्नु, यो the end होइन। यो मृत्यु पछाडि फेरि अर्को छ, पुनर्जन्म फेरि छ, लिनै पर्छ, किनकि भोग भोग्नु छ नि त, या त सुख भोग्नु छ या त दुःख भोग्नु छ। त्यसै कारणले यसलाई ट्रान्सफर्मेसन मात्रै भनिन्छ, एक प्रकारको यो रूपान्तरण हो, एउटा फेरिने मात्रै हो। यदि यो कुरा बुझिसकेपछि व्यक्ति दुखी हुन्छ त? दुखी हुँदैन नि त। त्यसै कारणले हामी जब मृत्युमा दुःखको अनुभूति गर्छौँ नि, ओहो मृत्यु हुन्छ भन्ने कुरा दुःखको अनुभूति गर्छौँ, डराउँछौँ मृत्युको लागि। हुन त डर सबैलाई लाग्छ, सुन्नेवालालाई लाग्छ, भन्नेवालालाई पनि मृत्युको डर लाग्छ। तर वास्तविक यो के हो भन्दाखेरि जबसम्म सत्यको ज्ञान हुँदैन तबसम्म मृत्युको डर पक्का हुन्छ। व्यक्ति के को लागि मनुष्य जन्म लिएर आएको त्यो कार्य पुरा नभइकन फर्किनु परेछ भने व्यक्तिलाई डर हुन्छ कि हुँदैन? ला अब मैले गएर के उत्तर दिने माथि, हामीलाई के निमित्त माथिबाट पठाइएको थियो अथवा के निमित्त हामी यहाँ आएका थियौँ, त्यो कार्य पुरा भएन र समय समाप्त भएर हामी फर्किनु परेछ भने हामीलाई डर हुन्छ कि हुँदैन? यदि हामी कसैको एउटा काम लिएर आयौँ, यही लौकिक जगतमा कुनै एउटा मालिकले हामीलाई काम गर्न पठायो, जा 2 दिनमा यो काम सकेर आउनु तैँले, पैसा सैसा इत्यादि के के जाति दिएर पठायो, हामी गयौँ, पुरा सहर घुम्यौँ, बजारका राम्रा राम्रा चिजहरू किन्यौँ, खरिद गऱ्यौँ। उसले पैसा दिएको थियो अर्को चिज गर्नको लागि, तर हामी अर्कै चिजमा लोलोभित भएर त्यो दिएको खर्चहरू सबै अरू चिजमा खर्च गरौँ। अब जाने दिन आयो भोलिपल्ट, ला अब मालिकले मलाई यति तारिक आउनु भनेको थियो, तारिक त भोलि हो, अब मैले जाने के लिएर जाने, भएको सबै चिज त मैले अर्को अन्तैतिर खर्च गरिसकेँ, अब म कसरी मालिकको अगाडि जाने र मुख देखाउने भन्ने व्यक्तिमा डर हुन्छ कि हुँदैन? सोही रूपमा हामी माथिबाट त्यही अनुरूप भगवानको कृपा अथवा अनुग्रहले मनुष्य जन्म लिएर आएका थियौँ। के निमित्त भन्दाखेरि धर्म संस्थापन गर्नको लागि अथवा सृष्टि विस्तार गर्नको लागि हामी आएका थियौँ। यहाँ लौकिक व्यक्तिगत सङ्ग्रहको लागि भन्दा पनि धर्म सङ्ग्रहको लागि हामी आएका थियौँ। धर्म संस्थापनाको लागि हामीलाई परमात्माले यहाँ मनुष्य जन्म एउटा स्वरूप दिएर पठाउनु भएको थियो, एउटा विवेक दिएर पठाउनु भएको थियो। तर हामी अरू जन्तु जानवरहरूले, अविवेकी जन्तु जानवरहरूले गरे अनुरूपको कर्म गरेर हामी जब फर्किँदैछौँ भने हामीलाई त्यो एक प्रकारको त्रास हुन्छ, किनकि अब हामी माथि गएर के उत्तर दिने। त्यसै कारणले व्यक्ति मर्नुभन्दा अगाडि डराउँछ, हो म डराइरहेको छु, किन? किनकि कार्य पुरा भएन। कुनै पनि परीक्षार्थी विद्यार्थी परीक्षाको लागि तयारी गरेको छैन, अब परीक्षा भोलि आयो भने आज त्यो व्यक्ति, त्यो परीक्षार्थी विद्यार्थी डराउँछ कि डराउँदैन? किनकि उसलाई त पढ्ने समय एक वर्षसम्म दिएको थियो, उसले नित्य नैमित्तिक होमवर्क गरेको थियो भने, होइन त, कन्टिन्यू रूपमा आफ्नो एक्सर्साइज गरेको थियो भने, होइन, आफ्नो जुन सधैँमा भन्छ नि चाउमा मान्टा सामाखे भन्ने खालको हिसाबले सधैँ स्कुल चढेर सधैँ उसले आफ्नो गृह कार्यलाई पुरा गरेको थियो भने ऊ परीक्षाको लागि डराउनु पर्थ्यो। ऊ अझै आतुर हुन्छ कि परीक्षा कहिले आउँछ र मैले परीक्षा दिन पाऊँ भन्ने। तर परीक्षार्थी विद्यार्थी डराउँछ तब जब उसले आफ्नो पूर्णतया आफ्नो गृह कार्यलाई पुरा गरेको हुँदैन, त्यो व्यक्ति परीक्षा दिनको लागि डराउँछ नि। सोही रूपमा यो मनुष्य जन्म पनि एक प्रकारको कर्म गर्न, स्वतन्त्र कर्म गर्नको लागि प्राप्त भएको थियो। जब हाम्रो परीक्षा रूपी मृत्यु हाम्रो अगाडि आउँछ तब हामीमा के हुन्छ, एक प्रकारको त्रास उत्पन्न भएर आउँछ, डर उत्पन्न आएर आउँछ, लो अब त मृत्यु आयो, त मैले लो केही नै गरेको छैन, मैले केही नै गरेको छैन, अब त बर्बाद भयो, अब त मैले केही नगरिकन फर्किनु पर्ने भयो। जे मैले गरेँ भनेको थिएँ त्यो त मैले मेरा लागि कहाँ गरेको रहेछु र? आफूले कमाएको धन सम्पत्ति जोडिन्छ, आफ्नो पुस्तालाई ठिकै छ, 7 पुस्तासम्मलाई जोडिन्छ, जोडिसकेपछि अनि आफू फुस्केर गइसकेपछि आफू यो संसार छोडेर गइसकेपछि त्यही धन सम्पत्तिमा आफ्ना छोराछोरीहरूले फेरि गर्छन्, झगडा गर्न लाग्छन्, यो मेरो आधा, यो मेरो आधा, होइन, अंशभण्डा। त्यसपछि भाइ भाइमा फुटाफुट, भाइ भाइमा के हुन्छ, एकअर्कामा मनमुटाव, उसले उति लगो त्यसको बाउको सम्पत्ति, मैले यति मात्रै पाएँ। त्यसपछि त्यहाँबाट हेर्नुहोस् त, आफूले नखाई नलाई गरेर जोडिएको सम्पत्तिको भागभन्डा गर्दाखेरि आफ्नै छोराछोरीहरू के हुन्छन्, मनमुटाव सुरु हुन्छ भने त्यो धनले कहाँ सुख दियो त नि, दियो त भन्दाखेरि सङ्ग्रह कसको लागि गरिँदैछ? झगडाको लागि? यो त भएन नि त। सङ्ग्रह धर्म संस्थापनाको लागि गरोस् व्यक्तिले, अथवा आफूले कमाएको दशांश दानको निमित्त अलग्गै छुट्याओस्, किनकि आफूपछि आफ्नो श्राद्ध पनि गर्दैलान् नगर्दैलान्, क्रियाकाज पनि पुरा गर्दैलान् नगर्दैलान् कि हजुर? यसको ग्यारेन्टी कसैले लिन सक्छ त? कसैले लिन सक्दैन। कस्तो अवस्थामा आफ्नो मृत्यु हुने हो? मान्छेको बिचमा, समाजको बिचमा मृत्यु भयो भने ठिकै छ, समाजको लाजले पनि छोराछोरीहरूले यसो काजक्रिया गर्दैलान्। यदि तपाईँ हाम्रो कर्मको फल अनुरूप कुनै जङ्गलमा, कुनै एउटा अप्रत्याशित ठाउँमा गएर मृत्यु भएछ र कसैलाई थाहा नै भएन भने हाम्रो गति के हुन्छ? त्यसको लागि त पहिले आफूले तयारी गर्नु परेको पऱ्यो नि त, पुण्यको सङ्ग्रह पहिले आफै गर्नु पऱ्यो कि मेरा छोराले गरिदिन्छ, मेरो छोरीले गरिदिन्छ भनेर आशले बस्ने हो भने त यो आश आशकै रूपमा मात्रै रहिरहन्छ। त्यसै कारण यहाँ कुरा के बताइन्छ भने यो दुःख सुख भनेको जुन चिज छ यो अरूले हामीलाई आएर दिन्छ भन्ने कुरा हुँदैन। व्यक्तिको जीवनमा दुःख सुख दुइटै कुरा हुन्छन्। यो दुःख सुख भनेको अरूले आएर दिएर दिने कुरा होइन। मलाई यसले बडा दुःख दिएको छ, मलाई यसले बडा सुख दिएको छ भन्छन् नि। यो सुखस्य दुःखस्य राम अध्यात्म रामायणमा लेखिएको छ, सुखस्य दुःखस्य न कोपि दाता परो ददाति इति कुबुद्धिरेषा अहं करोमि इति वृथाभिमान स्वकर्म सूत्र ग्रथितो हि लोक। अध्यात्म रामायणको सुखस्य दुःखस्य न कोपि दाता, यो सुख दुःख भन्ने कुरा न कोपि दाता कसैले पनि दिएर दिने चिज होइन। परो ददाति इति कुबुद्धि रेषा, यदि अरूले मलाई दिएर मलाई सुख भइरहेको छ, अरूले मलाई दुःख दिएर दुःख भइरहेको छ भन्ने अनुभव गर्छ भने यो कुबुद्धि रेषा, यो कुबुद्धिको कारणले भइरहेको छ। अहं करोमि इति वृथाभिमान, यो मैले गरिरहेको छु अथवा मद्वारा भइरहेको छ, म यहाँ नहुने भने त यहाँ केही नै हुँदैन भन्ने यो भावना पनि के हो? अभिमान हो। हामी नहुँदा पनि संसार चलिरहेको थियो, हामी नहुने भने पनि संसार चलिरहन्छ, र हामी हुँदा नहुँदाखेरि यो संसार चले नचले भन्ने कुराको कुनै त्यसै कारणले म हुँदाखेरि मात्रै हुन्छ, म नभएपछि हुँदैन भन्ने कुराको यो अभिमान नराखे हुन्छ। त्यसरी यो अभिमान हो। स्वकर्म सूत्र ग्रथितो लोक, व्यक्तिले आफ्नो आफ्नो पूर्वजन्मका कर्मको प्रभावले गर्दाखेरि आफ्नो आफ्नो सुख शुभ कर्म गरेको छ भने त्यसले सुख अनुभूति गर्छ भने, अशुभ कर्म गरेको छ भने उसले दुःखको अनुभूति गर्छ, भोग भोग्नै पर्छ। आफूले गरेको कर्मको फल के हुन्छ? कुनै पनि यो जन्ममा भोग्नु नपरेसम्ममा पनि हैन, यो जन्ममा भोग्यो भने भोगिगयो, यदि भोगिएन मृत्यु भइहाल्यो भने त्यसले अगाडि अगाडिको जन्ममा भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं ना भुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। अवश्यमेव भोक्तव्यम, पक्कै पनि भोग्नुपर्छ। कृतं कर्म शुभाशुभम, आफूले गरेको कर्म शुभ होस् या अशुभ होस् भोग्नै पर्छ। ना भुक्तं क्षीयते कर्म, आफूले गरेको कर्म नाभुक्त भनेको नभोगिकन नाश हुँदैन, नक्षीयते नाश हुँदैन। कल्प कोटि शतैरपि, करोडौँ कल्प किन जन्म लिनु नपरोस्, भोग्न त पर्छ पर्छ, भोग्नै पर्छ। यसको प्रसङ्गमा एउटा कथा सुनौ, किनकि कथाको माध्यमबाट धेरै कुरा बुझिन्छ। एउटा राजा हुनुहुन्थ्यो। राजाले एउटा मन्दिर बनाउनु भएछ। मन्दिरमा एकजना राम्रा ज्ञानी पुजारी राख्नु भएछ। अनि पुजारीले मन्दिरमा सधैँ सेवा गर्नुहुन्थ्यो। त्यो राजाकी एउटा राजकुमार पनि थिए छोरा। राजकुमारको विवाह भएछ। हेर्नुहोस्, विवाह भइसकेपछि राजकुमारी घरमा आइन्। विवाह भएको बेलुका राजकुमारीलाई अलिकति निन्द्रा लागेनछ। नलाग्दाखेरि अब राजकुमार त सुतिरहेका छन् बिस्तारामा खाटमा। राजकुमारीलाई अब राजकुमारको कोठा भनिसकेपछि अब धेरै प्रकारका सजी सजावट हुन्छ होइन, त्यसमा हात हतियार पनि राखेको होला कहीँ कतै होइन, त्यस्तो प्रकारको एउटा सजी सजावट थियो। त्यसपछि यहाँ के छ वहाँ के छ भने सबैतिर त्यो राजकुमारीले हेर्दै हिँड्दै भइन्। त्यसपछि दैव संयोग राजकुमारीको आँखा एउटा तलवारमा पुगेछ। तलवारमा पुगिसकेपछि राजकुमारीले हो यो कति चमचमाउँदो तलवार के रहेछ, खोलेर हेर्नु पर्यो भनेर त्यो श्रीमानको सिरानीमाथि रहेको तलवार निकालेर हेर्ने क्रममा स्वाट्टै दाबबाट दाउ छुकिएर त्यो दाउ गएर राजकुमारको घाँटीमा लागेछ र राजकुमारको घाँटी काटिएछ अथवा मृत्यु हुन पुगेछ। अब कोठाभित्र रोइ कराई चिच्याइ गइन्। भोलि बिहान भयो। बिहान भएपछि अब राजकुमारीलाई आरोप लाग्ने भयो। भन्दाखेरि राजकुमारीले अब आफ्नो आरोप छुपाउनको लागि पलाकपुलक हेर्दाखेरि बिहानै पूजापाठमा लाग्दै गरेका ब्राह्मणलाई अथवा त्यो पुजारीलाई अगाडि देखिछिन् र अब मौका यही हो भनेर रोइ कराई चिच्याइ गरेर लौ न हजुर, यी ब्राह्मणले मेरा श्रीमानलाई मारे, हिजो भर्खर बिहे भएका श्रीमानलाई मारे भनेर ती चिच्याउन लागिछिन्। यसको मतलब त्यो मारेको आरोप कसलाई लगाइन्? त्यो बिचरा निर्दोष ब्राह्मणलाई लगाइछिन्। यो कुरा सबै त्यहाँ अब रोइ कराई चिच्याइ कराई सबै मान्छे एकत्रित भए। एकत्रित भइसकेपछि राजा पनि त्यहाँ आइपुगे। लो राजकुमारको त घाँटी काटिएर मृत्यु भइसकेको छ, यसको अपराधी को हो त भन्दाखेरि ती पुजारी। अनि अत्यन्त रिसाएर क्रोधित स्वभावमा आदेश दिँदा भएछन्, यी ब्राह्मणको, यी पुजारीको जुन हातले काटेका थिए त्यो हात काटिदेऊ भनेर राजाले आदेश दिएछन्। बिचरा हुँदैन खाँदो केही नगरिकन अपराध बिना नै ती पुजारीका दुवै हात काटिदिएछ। अब बिचरा दुखी भएका ती जुन पुजारी छन् त्यो ठाउँबाट पलायन भएर अर्को देश गएछन् र विचार गरेछन्, मैले कुनै अपराध नगरिकन मैले भगवानको सेवा गर्दा सधैँ होइन त, पुजारी भएपछि भगवानको सेवा गर्ने, भगवानको सेवा गर्थे, तर सेवा गर्ने मेरा हात नै काटिदिएको मतलब मैले के अपराध गरेको रहेछु? यो जन्ममा त मैले कुनै अपराध गरेको मैले अनुभव गरेको छैन, पूर्व जन्ममा मैले के अपराध गरेको रहेछु बुझ्नु पर्यो भनेर काशीका ठुला पण्डितसँग, ज्योतिषीसँग गएर बुझ्नको लागि काशी जाँदा भए तिनी को पुजारी। त्यसपछि अनि पुजारी काशी गए। काशीमा जाँदाखेरि ज्योतिषिकामा गए। ज्योतिषिकामा जाँदाखेरि ज्योतिषी नै त्यो ज्योतिषीकी श्रीमती ब्राह्मणी अत्यन्त क्रोधी स्वभावकी, कसैलाई पनि स्वागत गर्न नजान्ने, आतिथ्य सत्कार गर्न नजान्ने, गाली गर्ने भनौँ न सिधै रूपमा, यस्तो प्रकारकी थिए। अब तिनी अतिथि भएर गएका ब्राह्मणलाई देखेर खोइ त हजुर ज्योतिषी बाजे कहाँ हुनुहुन्छ, अलिकति काम थियो भन्दाखेरि थाहा छैन ती बुढा कहाँ गए इत्यादि त्यस्तो प्रकारले अलिकति लान्छना लगाएर भन्ने, अनि अलिकति असुहाउँदो उहाँ अस्वाभाविक भएको महसुस भइरहेको थियो। त्यसै समयमा ज्योतिषी पनि टुप्लुक आइपुग्नु भएछ। आइपुगेर अनि आफ्नो गद्दीमा बस्नुभयो ज्योतिषी बा। त्यसपछि ब्राह्मणले अनि त्यसपछि आएर बसेसम्ममा पनि नाना प्रकारका ती ताना सुनाउने आफ्ना श्रीमानलाई, यत्रो बेर कहाँ घुमेर आएको होइन त इत्यादि धेरै कुराहरू। त्यसपछि अनि ती ज्योतिषी बाजेलाई ब्राह्मणलाई खटपट भएर ती पुजारीले ज्योतिषी बाजेलाई सोद्धा भएछन्, तपाईँकी श्री यतिसम्म उग्र किन भएकी हुन् भन्दाखेरि यी मेरी श्री मात्रै होइन, ती ज्योतिषीले भन्छन् यी मेरी श्री मात्रै होइन, यिनी मेरी पूर्वजन्मको कर्म पनि हुन्, कर्मको फल पनि हुन्। किन त भन्दाखेरि म पूर्वजन्ममा कौवा थिएँ, ज्योतिषीले भन्छ म पूर्वजन्ममा काग थिएँ र यिनी मेरी श्रीमती चाहिँ गधिनी थिइन्, गधाकी श्रीमती गधिनी, र गधिनीको कुममा एक प्रकारको फोको निस्केको थियो र मैले माथिबाट त्यो फोकोलाई देख्थेँ कौवा भएको हुनाले, र भुर्र उडेर जान्थेँ, डढेलामा बसेर दुई तिनपल्ट चोचाले हानिदिन्थेँ, फेरि उडेर जान्थेँ, उनलाई दुःख भन्थ्यो। त्यो दुःख देखेर म अत्यन्त खुसी हुन्थेँ। गधिनीलाई मैले ठुङ्गेर भएको दुःखद्वारा म अत्यन्त प्रसन्न हुन्थेँ। मबाट दिक्क वाक्क भएर गधिनी त्यो ठाउँ छोडेर गङ्गा नदीको किनारमा जाँदी भइन्। म पनि उनी बिना बस्न नसक्ने खालको अवस्था भएँ होइन त। त्यसपछि म पनि खोज्दै खोज्दै गधिनीको पछि पुगेँ, गङ्गा नदीको किनारमा पुगेँ। त्यसरी नै मैले उनलाई धेरै जिस्काउन लागेँ, ठुङ्न लागेँ। ठुङ्दाखेरि गधिनी बडा दुखी हुन्थे। त्यसपछि दैव संयोग मेरो चुच्चो उनको त्यो डढेलाको हड्डी बिचमा गएर अड्कियो, निकाल्न भएन। र गधिनीले मेरो उतोबाट छुटाउनको लागि अथवा मेरो यो ताडनाबाट उन्मुक्ति पाउनको लागि गङ्गा नदीमा गएर डुबुल्की मार्दी भइन्। गङ्गा नदीमा गएर डुबुल्की मार्ने क्रममा गङ्गा नदीको ठुलो बेग आयो। बेग आउँदाखेरि मेरो चुच्चो ननिस्केको हुनाले त्यो गङ्गा नदीले उनलाई पनि बगायो र मलाई पनि बगायो, हामी दुवैको मृत्यु भयो।
गङ्गा नदीको स्पर्शको प्रभावले गरेको हुनाले उनी गदिनी भएछनमा पनि ब्राह्मणी भएर जन्मिन्। किन? गङ्गा नदीको स्पर्शले। गङ्गा अर्थ के हुन्छ? गम्यते प्राप्यते भगवत पद अनायासा गङ्गा भन्छ। जुन गङ्गाको स्पर्शले पनि समस्त पापहरू नष्ट हुन्छन्। कलियुगको 5000 वर्षसम्म गङ्गा नदीमा त्यो पावर रहिरहेको छ। कलियुगको 5 वर्ष पुरा भएछ भने गङ्गा नदीको त्यो पावर पनि के हुन्छ? लोप हुँदै जान्छ। अहिले कलियुगको 5000 वर्ष कटिसकेको छ। त्यसै कारणले गङ्गा नदीमा नुहाएर पहिलाको जस्तो सम्पूर्ण पाप चाहिँ पखालिन्न, तर धेरै थोर पाप चाहिँ पखालिन्छ। हिजो आज त गङ्गा नदी नै हराउन आँटिन्छ, के के कारिडोरहरू के के जाति बनाएर। सरस्वती नदी त लुकिसकिन, हराइसकिन्। सरस्वती, गङ्गा यमुना सरस्वती भनेर सुन्नुभएको होला नि होइन? सरस्वती नदी त हिजो आज देखिँदैनन् पनि। अब त गङ्गा र यमुना मात्रै छन्। कलियुगको एउटा घोर प्रभाव। यमुना नदीमा पनि धेरै प्रकारका ती ढालहरू बगेको हुनाले यमुना नदीको जुन तीर्थ सारस्वतो गत भन्छ नि भागवतमा, तीर्थको सार पनि हराइसक्यो भने गङ्गा नदीको सार पनि हराइसक्यो। हिजो आज गङ्गामा नुहाएर आएका व्यक्ति फर्केर आउँदाखेरि उग्र भएर आउँछन् नि। गङ्गा नदीमा नुहाएर आएका व्यक्ति त अलिकति शान्त शीतल होइन, भगवत स्वरूप हुनुपर्ने। झन् जस्ताको त्यस्तै भएर किन आउँछन्? हात्ती नुहाइ गरेर किन आउँछन्? हात्ती नुहाइ भनेको भित्र नुहाउँछ, बाहिर आएर लडीबडी गरेर जस्ताको त्यस्तै हुन्छ नि होइन? किन अलिकति गङ्गा नदीको प्रभाव के कम हुँदै गयो। 5000 वर्ष उपर भइसक्यो नि त कलियुगको। 5000 लगभग कति भयो? 100-200 कति भयो। भन्न खोजेको के हो भने पहिला गङ्गा नदीको प्रभाव थियो। गङ्गा नदीको स्पर्शले गर्दाखेरि त गदिनी के भएर जन्मिए? ब्राह्मणी भएर जन्मिए भने म कौवा चाहिँ के भएर जन्मिएँ? ज्योतिषी भएर जन्मिएँ। मैले पूर्वजन्ममा उनलाई ठुङ्थेँ भने यो जन्ममा उनले मलाई ठुङ्छिन् होइन त? यो मेरो कर्मको फल हो, मैले भोगिरहेको छु। त्यही कारणले मैले यसलाई यिनले मलाई ठुङ्गी भनेर मैले यिनलाई फेरि लौरो निकालेर कुट्न थालेँ, पिट्न थालेँ भने त यो कर्म फेरि अर्को जन्ममा मैले गएर भोग्नुपर्छ। त्यसै कारणले पहिलाको कर्म सकिएको छैन भने अझै फेरि मैले कर्म गरेर त्यसको फल भोग्नको लागि किन तयारी गर्ने त? त्यसै कारणले मैले मेरै कर्मको फललाई चुपचाप भोगिरहेको छु। यो सकियोस्, कमसेकम भोगेर सकियोस् यो दुःख, कमसेकम के हो यो ताना मारेका कुराहरू के हो, मैले पूर्वजन्ममा ठुङ्गेको हुनाले मलाई पनि ठुङ्गेकै हुन्, यो सकियोस् भनेर त्यो एकदम सहन गरेर बस्छु म। के के सोचेर पूर्वजन्मको हो भनेर सोचेर बस्छु। यसो गरेन भने घरमा झगडा हुँदैन है हजुर। कहिले कहिले श्रीमतीले चित्त नबुझेर दुई चार शब्द भनिहाल्नु भएछ भने पनि श्रीमानहरूले चित्त बुझाउनुपर्छ कि मेरो पूर्वजन्मको रहेछ, मैले ठुङ्गेको थिइनँ त्यसै कारण मलाई ठुङ्दैछ भनेर अलिकति चित्त बुझाउनुपर्छ भने फ्याट्टै हात उठाएर कुटी चाहिँ हाल्नु हुँदैन है। भने श्रीमतीहरूले पनि श्रीमानले के को चित्त नबुझेर भन्नुभएछ भने पनि के गर्नुपर्छ, मेरो पनि पूर्वजन्म के होला, त्यसै कारणले श्रीमानको कुरा पनि सुन्नुपर्छ। त्यसै कारणले दुवैमा यति भइसकेपछि भना पनि पर्दैन नि त। यति भएपछि लड झगडै हुँदैन, घरमा शान्ति शान्ति, कति राम्रो कुरा। कारणले अनि अब तपाईँ चाहिँ किन आउनुभयो होइन, अघिका ती पुजारी पुगेका थिए नि त, तपाईँ किन आउनुभयो भन्दाखेरि हेर्नुहोस् न, मेरो पनि मैले पनि बिना अपराधै मेरो हात काटिएको छ, मैले यो जन्ममा त कुनै अपराध गरेको, त्यही कारणले मैले पूर्व जन्ममा कुनै अपराध गरेको थिएँ भने त्यो के अपराध रहेछ म बुझ्न आएको भन्दाखेरि अनि ती ज्योतिषीले हेर्नुभएछ, चिना चिना के के हेर्ने हो होइन, पहिला पहिला के के थिए ती सबै कुरा हेरेर अनि विचार गरेपछि भन्नुभएछ, ओहो तिमी पूर्वजन्ममा ठुला तपस्वी थियो, तिम्रो एउटा नियम थियो झुटो नबोल्ने, सदा सत्य बोल्ने। जुन राजकुमार थिए ती कसाई थिए भने जुन राजकुमारी थिइन् ती गाई थिइन्, गौ थिइन्। कसाईले अब कसाई भनेको काट्नेवाला, कहिले भैँसी काट्ने, कहिले गाई काट्ने, कहिले बाख्रो काट्ने, के काट्ने प्रक्रिया कसाई काममा भइरहेको छ। भने एक दिन त्यसरी नै गाई काट्नको लागि तलवार उद्याइरहेका दिन कसाई थिए, त्यतिखेर गौमाता यताउता पलाकुल के के गरेर दाम्लोबाट छुटेर भाग्दै हुनुभयो। भाग्दाखेरि भाग्दै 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 जङ्गलमा पुग्नुभयो। जङ्गलमा पुग्दाखेरि तपाईँ पनि तपस्यामा तल्लीन हुनुहुन्थ्यो वृक्षमुनि। तपाईँले त्यो गाईलाई जङ्गलतिर प्रवेश गरेको देख्नुभयो र कसाई पनि त्यो गाईलाई खोज्दै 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 त्यही तपाईँकै कुटी अगाडि त्यहाँ तपस्या गर्नुभएको त त्यहाँ अगाडि कसाई पनि पुग्यो। गाई त हराइगयो, भित्र जङ्गलभित्र घुसिगयो। तर कसाईले तपाईँलाई आएर सोधो कि तपाईँले यताबाट गाई गएको देख्नुभयो भन्दाखेरि तपाईँ झुटो नबोल्नेवाला हुनुहुन्थ्यो, तपाईँले व्रत लिनुभयो कि म झुटो बोल्दिनँ भनेर। तपाईँले सच्चाइ बताइदिनु भयो, गाई यताको बाटो गएको छ भनेर हात उचालेर के बताउनु भयो, गाई गएको बाटो तर इसारा बताइदिनु भयो। र कसाईले त्यो गाईलाई गएर पक्रियो, छोपो। त्यसपछि गङ्गा नदीको किनारमा लगेर त्यसको छाला भन्छ नि अब के के जाति गर्ने हो सबै कुराहरू गरो। गरिसकेपछि दैव संयोग त्यो गाईको मृत्यु, अब गाईको त मृत्यु भयो, दैव संयोग त्यहीँ एउटा सिंह आएर त्यो कसाईलाई पनि खाँदो भयो र दुवै गङ्गा नदीको प्रभावले दुवै पनि बग्दा भए, गाई पनि बग्यो कसाई पनि बग्यो। अनि त खाइसकेपछि हड्डीकुड्डीहरू के के रखाएको थियो ती गङ्गा नदीमा बगे। बग्दाखेरि गङ्गा नदीकै प्रभावले गर्दाखेरि अनि तपाईँ ब्राह्मण जुन तपस्वी हुनुहुन्थ्यो तपाईँलाई पनि त्यही बाघले आएर खायो। अब कथा न हो जस्तो बनायो नि त भयो, त्यही बाघले आएर खायो। त्यसपछि त्यो बाघले फेरि तपाईँ तपस्वी भएको हुनाले तपाईँ चाहिँ पुजारी ब्राह्मण भएर जन्मिनुभयो। त्यसपछि गङ्गा नदीको प्रभावले बग्दाखेरि त्यो गोमाता चाहिँ राजकुमारी भएर जन्मिन् भने जुन कसाई चाहिँ राजकुमार भएर जन्मिए, ती कसाईले गाईलाई काटेको हुनाले कसाईले गाईलाई काटेका थिए भने यो जन्ममा आएर ती राजकुमारी गाईरूपी राजकुमारीले चाहिँ राजकुमारलाई काटिनु पर्यो। जानी जानी त काटेकी होइनन्, तर कर्मको फल भोग्नको लागि उसले काटेको थियो भने ऊद्वारा उनी काटिनु पऱ्यो कि परेन त भन्दाखेरि गौरूपी राजकुमारीद्वारा उनी काटिनु परेको हो भने तपाईँले चाहिँ त्यो काटिनको लागि जुन निर्देशन गर्नुभयो त हात उचालेर उतापट्टि गएका छन् भनेर हात उचाल्नु भएको थियो, उचालिएकै हात तपाईँको काटियो। तपाईँले हात उचालेर इसारा गर्नुभएको थियो, त्यही इसारा अनुरूपको तपाईँको हात काटिएको हो। त्यस कारणले हामीले गरेको पूर्वजन्मको जे जति कर्म छ नि हामीलाई थाहा नहोला यो जन्ममा तपाईँले कति राम्रो गरेको थिएँ, किन मसँग चाहिँ नराम्रो नराम्रो हुन्छ त भन्दाखेरि यो जन्मको मात्रै होइन, हामीलाई जन्मौँ जन्मको सम्बन्ध हुन्छ त कर्मको फल भोग्नुपर्छ होइन त। त्यो कर्मको फल भोग्नको लागि हामीले अहिले यो जन्ममा दुःखको अनुभूति भइरहेको छ, कहिले सुखको कहिले दुःखको। यो अरूले सुख दिएर सुख हुनेवाला होइन, हाम्रै कर्म कसैलाई निमित्त पारेर सुख दिनको लागि आएको भने हाम्रै कर्म कसैलाई निमित्त बनाएर दुःख दिनको लागि आएको भने कोही व्यक्तिले सुख दिँदैन, कोही व्यक्तिले दुःख दिँदैन। मलाई मेरो छोराले कति सुख दिन्छ, गलत। तपाईँलाई तपाईँको कर्मले सुख दिइरहेको छ, छोरो त निमित्त मात्र हो। यदि छोरो रूपी चिजले सुख दिन्थ्यो भने अरूका पनि त छोरा छन्, अरूका छोराले चाहिँ किन सुख दिँदैन त? यदि छोरैले सुख दिने हो भने छोरो त अरूका पनि हुन्छ त, अरूका छोराले चाहिँ किन सुख दिँदैनन् त? सबै छोरा जति सबैले सुख आमा बाउलाई सुख दिएका छन् त, कोही छोरा त सुख नदिनेवाला पनि त हुन्छ। त्यसै कारणले सुख दिने दुःख दिने भनेको छोरो निमित्त मात्र हो, छोरोको माध्यमद्वारा प्राप्त भएको सुख के हो? त्यो आफ्नै कर्मको फल हो। छोरीद्वारा सुख मिल्नु भनेको छोरी निमित्त मात्र हो, छोरीको माध्यमद्वारा मिल्नुपर्ने जुन सुख हो यो के हो? आफ्नै कर्मको फल हो। मलाई मेरो धनले अत्यन्त सुख दिएको छ कसैले भन्छन्, धन निमित्त मात्र हो, सुख दुःख पूर्वजन्मको आफ्नो कर्म हो। कसैलाई आफ्नै धनले दुःख दिइरहेको हुन्छ होइन त भने यही के हुन्छ? पूर्वजन्मको। आफूले पनि पूर्वजन्ममा कसैलाई नराम्रो गरेको छ भने यो जन्ममा आफूलाई पनि के हुन्छ? नराम्रै हुन्छ भन्ने कुरा। त्यसकारणले यहाँ कुरा के बताइन्छ भने सुखस्य दुःखस्य न कोपि दाता परम ददाति कुबुद्धिरेषा अहं करोमि इति वृथाभिमान स्वकर्म सूत्र ग्रथितो हि लोक। आफ्नै कर्मको सूत्रमा बाँधिएर यी सबै कुराहरू भइरहेका छन्। त्यसै कारणले सुख दुःख भनेको चाहिँ के हो भने आफूलाई मन पर्यो भने त्यो कुरा सुख हो होइन, आफूलाई फाइदा गर्छ, मान्छेले त्यही त अनुभव गर्छ। सुख भनेको के हो भने कसैलाई सोध्ने भने यो चिजले मलाई फाइदा गर्यो, यो चिजले मलाई लाभ गर्यो, यो चिजले मलाई हित गर्यो भने त्यो के हुन्छ? यो मेरो लागि सुखको कारण भयो भन्छ भने यदि कसैलाई बेफाइदा गर्यो, अहित गर्यो, हानि नोक्सानी गर्यो भने यो चाहिँ मेरो दुःख हो, यो मेरो दुःख हो भनेर व्यक्तिले सुख दुःखलाई यसरी व्याख्या गर्छ, परिभाषा गर्छ। प्रतिकूल वेदनीयम दुःखम, आफ्नो लागि प्रतिकूल भयो भने त्यो दुःख भनिदिन्छ भने अनुकूल वेदनीयम सुखम, आफूलाई अनुकूल भयो, रुचि लाग्दो भयो भने त्यो कुरालाई सुख भनिदिन्छ। त्यसै कारणले यो सुख दुःख भनेको कुरा के हो भने आफ्नो आफैमा निहित भएर आफूद्वारा नै यो सुख हो यो दुःख हो भनेर आफैद्वारा नै निर्धारित भएको चिज हो। कसैले दिएर दिने चिज पनि होइन, कसैले लिएर लिने चिज पनि होइन। त्यसै कारणले आउनुहोस् यही प्रसङ्गमा एउटा भजन गाउँ, भजनद्वारा अलिकति स्पष्ट हुन्छ। आवाज बन्द गरिदिन्छ त्यो। मन परे फाइदा गरे सुख अनुभव, मन परे फाइदा गरे सुख अनुभव, बेफाइदा गरे हुन्छ दुःख अनुभव, बेफाइदा गरे हुन्छ दुःख अनुभव। अर्को।
अर्कोबाट मिल्छ भन्ने मनले कुरा बुन्छ, अर्कोबाट मिल्छ भन्ने मनले कुरा बुन्छ। सुख दुःख भन्ने चिज आफैबाट हुन्छ, सुख दुःख भन्ने चिज आफैबाट हुन्छ। सुख दुःख अर्पण गरी भज राम नाम, सुख दुःख अर्पण गरी भज राम नाम। आखिरमा साथै जाने रामको नाम, आखिरमा साथै जाने रामको नाम। बोलो श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सियावर रामचन्द्र भगवान की। त्यसै कारणले सुख दुःख भनेको के हो? आफूबाटै हुने चिज हो, अरूले दिएर दिने चिज पनि होइन। र यहाँ कुरा भन्न खोजेको के हो भने यो दुःख भन्ने जुन चिज छ, अब आउँछ दुःख। दुःख भनेको चिज जुन छ यसलाई तीन भागमा विभाजन छ। सुखलाई पनि तीन भागमा अघि बताए अनुरूप आदिदैविक सुख, आदिभौतिक सुख र आध्यात्मिक सुख भनेर तीन प्रकारका सुख हुन्छन् भने आदिदैविक दुःख, आदिभौतिक दुःख र आध्यात्मिक दुःख भनेर तीन प्रकारकै दुःख हुन्छन्। अब सुखको कुरा पहिला गरौँ। आदिदैविक सुख भनेको देवताद्वारा हुन पुगेको सुख, जस्तै आफूलाई अनुरुचि लागे अनुरूपको ठिक्क हैन 20 डिग्री 19 17 डिग्री जतिको घाम लागेको छ। अहिले त कति 26 है कति 27 28 कति 30 पनि छ होला, 30 उपर छ होला अहिलेको डिग्री होइन त, सूर्यको डिग्री सेल्सियस कति छ। आफूलाई टक्क अनुकूल पर्ने जति ठिक्क ठन्डा पनि होस्, घाम पनि लागेको होस्, वायु पनि सर्र चलेको होस्, यस्तो अनुभूति आफ्नो लागि भएछ भने के हो? आदिदैविक सुख हो। किनकि वातावरणले अथवा देवताद्वारा देवताको प्राप्त सुख, ऋतु अनुरूप, ग्रह अनुरूप, आहा मेरो कति राम्रो ग्रह चल्दैछ, विंशोत्तरी दशा होइन, त्यसपछि अन्तर्दशा, महादशा, प्रत्यन्तर दशा, प्राणदशा, सूक्ष्म दशा, मुन्था दशा, धेरै प्रकारका दशा हुन्छन्। यी मेरा राम्रा दशा चल्दैछन्। अब ज्योतिषकै हिसाबले भन्दाखेरि मेरा ठ्याक्क बृहस्पतिको दशा चल्दैछ, आफ्नै घरमा भएका स्वगृही बृहस्पतिको दशा चल्दैछ होइन त। ओहो मेरो त राम्रो सुखभोग गर्ने आफ्नै स्वगृही शुक्रको दशा चल्दैछ अनि कति राम्रो ग्रहको दशा, आहा मेरो भाग्यले बडा काम गर्दैछ, मैले जे सोच्छु त ठ्याक्कै ठ्याक्कै पुगिरहेको छ। यो के हो? आदिदैविक सुख। कहिले कता हुन्छ कि हुँदैन त? व्यक्तिले केही सोच्यो, सोच्नुभन्दा अगाडि त्यो कुरा भइसक्छ, अचम्भित व्यक्ति, ओहो कसरी भयो, हुन्छ कि हुँदैन त? त्यसै कारणले त्यसलाई भन्छ आदिदैविक सुख। अर्को हुन्छ आदिभौतिक सुख भनेको जस्तै सवारी साधनहरू प्राप्त हुनु, कहीँ कतै जान छ होइन, आफ्नै पाइला सारेर जानुपर्छ भने ठ्याक्कै कोही गाडीवाला आइपुग्ने, कोही साइकलवाला मोटरसाइकलवाला आइपुगेर सट्ट आफूलाई दुःख नभइकन जानुपर्ने सवारी साधनद्वारा प्राप्त भएको सुख होइन त। खान पिउन बस्नको लागि आनन्द रूपमा गर्मीमा टक्क एसी मिलेको अवस्था, यसलाई के भन्छ? आदिभौतिक सुख। अर्को हुन्छ आध्यात्मिक सुख भनेको आत्मा र परमात्मा भित्रको जुन ध्यान साधना पूजा पाठ व्रत तीर्थद्वारा प्राप्त भएको सुखलाई के भनिन्छ? आध्यात्मिक सुख। तीन प्रकारका हुन्छन् भने दुःख पनि तीन प्रकारका हुन्छन्, एउटा आदिदैविक दुःख, आदिभौतिक दुःख र आध्यात्मिक दुःख भनेर। आदिदैविक दुःख भनेको अघि भने अनुरूप ग्रह दशा बिग्रियो, ग्रह दशा कुण्डलीमा शनि राहु केतु चलेको छ, अत्यन्त 7.5 शनिको दशा होइन त, अढैया शनिको दशा चल्दैछ, लौ राहु केतुको बिचमा काल सर्पयोग स्थित भएको छ, त्यही दशा चल्दैछ। त्यस्तो खालको अवस्था आउँछ नि कसै कसैको ग्रह दशा बिग्रियो, कसैको ला मेरो भाग्य बिग्रियो, हिँड्न आँटेको चप्पल चुटियो, भाग्य बिग्रियो होइन त।
हिँड्न आँट्दाखेरि कसैको कतै कतै चप्पल चुटिन्छ, साइकेलमा चढ्न आँट्दाखेरि साइके पाउटे हुन्छ, गाडीमा चढ्न आँट्दाखेरि गाडीको तेलै सकिन्छ अथवा एउटा न एउटा तलमाथि भइहाल्छ, के कुछ काटो कि त कुहिएको निस्किन्छ। यो के हो, सबै भाग्य बिग्रेको हुन्छ नि, होइन हजुर? मेरो भाग्य बिग्रेछ। र अर्को ऋतु मौसम आफूले भने अनुरूपको टेम्परेचर नहुनु, होइन, अलिकति शरीरले असहने प्रकृतिको प्रकोप हुनु, आदिदैविक हुनु जस्तै भुइँचालो आउनु, यो कसैले बोलाएर आएको चिज हो र, होइन? अस्ति मान्लेमा आएको भुइँचालो जस्तो भुइँचालो आउनु, सुनामी आउनु, हावा उन्डरी आउनु, बिजुली चम्किनु, चट्याङ लाग्नु, यी सबै कुराहरू के हुन्? आदिदैविक दुःख हुन्, दैवीय प्रकोपद्वारा हुने दुःख। अर्को आदि भौतिक दुःख भनेको के हो त भन्दाखेरि पञ्चमहाभूतद्वारा परिनिर्मित भएको चिजबाट पाएको दुःख, जस्तै पशु पक्षीहरूद्वारा सिंहले हानिनु, नङ्ग्राले कोपारिनु, होइन, आफ्नो शरीरमा आघात हुनु, कसैद्वारा चोरिनु अथवा कसैले आफूलाई चोरेर लैजानु, किडन्याप गर्नु, जेल पर्नु, होइन, राज शासनद्वारा प्रताडित हुनु, यी सबै के हुन्? आदि भौतिक दुःख हुन्। भने अर्को आध्यात्मिक दुःख। आध्यात्मिक दुःख भनेको के हो त भन्दाखेरि जस्तै आध्यात्मिक दुःख दुई प्रकारका हुन्छन्, एउटा शारीरिक दुःख, अर्को मानसिक दुःख। शरीरमा आदि व्याधि भन्ने सुन्नुभएको होला। आदि भनेको मानसिक रोग, यसले मलाई अलिकति नराम्रो भनौँ, मनमा त बिजी गयो, त्यो के भन्छ? मनको रोग, होइन त? त्यो मनमा राखिरहने कसैको बानी हुन्छ नि। अर्को हुन्छ शारीरिक रोग। शारीरिक भनेको त सिचो त्वेटो इत्यादि सबै जे जति छ हिजो आजका यी सबै नलौ किडनी के के हुन्छन् ती सबै आउँछन्, तिनीलाई शारीरिक, यसलाई भन्छ आध्यात्मिक दुःख। यी दुःखहरूद्वारा यस्ता प्रकारका सुख र दुःखहरू हुन्छन्। यो कसैले निमन्त्रणा दिएर निम्तो दिएर आएका हुँदैनन्। यो के हुन्छ? सबै आफ्नो पूर्वजन्ममा गरेका कुराहरू नै आफूलाई बर्माल भैया बिहाटे भन्छ नि, जसले के गरेको भन्दाखेरि प्रतिबिम्ब दिएको, आफ्नै कर्म के हुन्छ आफूमा प्रतिबिम्बित हुन्छ। आफूले गरेकै कर्म फेरि के हुन्छ आफूमै प्रतिबिम्बित भएर आउँछ, प्रतिफल भएर आउँछ। त्यसै कारणले कसैले कसैलाई केही दिएर दिनेवाला चिज पनि होइन, कसैले कसैद्वारा केही लिएर लिनेवाला चिज पनि होइन, सबै आफैबाट भएको, भोग्ने पनि आफैले हो। आफ्नो कर्म कसैले भोगिदिन्छ भन्दैमा त्यो भोगिनेवाला छैन। आफ्नो कर्मको फल आफै भोग्नुपर्छ, अरू कसैले पनि भोगिदिँदैन। तर एउटा कुरा चाहिँ पक्का छ है, यदि आफूलाई थाहा भयो मैले नराम्रो कर्म गरेको रहेछु, अब यो कर्म बन्धनबाट उन्मुक्त हुनको लागि अब अगाडि नराम्रो कर्म नगर्नु एउटा कुरा त पश्चाताप नै प्रायश्चितको प्रतीक हो। व्यक्तिलाई पश्चाताप भयो, पश्चाताप भनेको नाउडा भयो, ला मैले यस्तो नराम्रो कर्म गरेको रहेछु भन्ने कुराको जब पश्चातापको ज्ञान हुन्छ नि, तब उसलाई त्यतिखेर प्रायश्चित भइसकेको हुन्छ। पश्चातापको ज्ञान हुने नै के हो? प्रायश्चित हो, पहिलो प्रायश्चित। यदि पश्चाताप भएर पनि व्यक्तिले पुनः त्यही गल्तीलाई दोहोऱ्याउँछ भने त्यसको पनि कुनै प्रायश्चित हुँदैन। अब एक प्रकारको गल्तीको माफ हुन्छ, एकपल्ट गरेको गल्तीको के हुन्छ? माफ हुन्छ। तर फेरि त्यही गल्तीलाई दोहोऱ्याउँछ भने त्यसको कसैले पनि माफ गर्न सक्दैन। त्यस कारणले तपाईँ हामीले कुनै न कुनै गल्ती गरेका छौँ भने त्यसबाट आफूले आफूलाई प्रायश्चित पश्चाताप महसुस गर्ने, ओहो मैले ठुलो गल्ती गरेको छु, अबदेखि मबाट यो गल्ती हुने छैन भनेर जब व्यक्तिले सङ्कल्पबद्ध हुन्छ तबबाट उसको के हुन्छ? प्रायश्चित सुरु हुन्छ र उसको समस्त अशुभ कर्महरू के हुन्छ? प्रक्षालन हुन्छ। यो एक प्रकारको भगवान्ले डिस्काउन्ट दिनुभएको छ तपाईँ हामीलाई, कमसेकम पश्चाताप गरोस्, आफ्नो गल्तीको महसुस गरोस्। अब सबै गल्ती हुने गल्ती नहुने अशुभ अशुभ भनेको कर्मबाट हुन्छ, सबै कर्मको खेल होइन र। सबै हामीले गरेको कर्म क्रियाद्वारा नै पुण्य पाप शुभ अशुभ त्यहीँबाट हुने हो, धर्म अधर्म सबै त्यहीँबाट हुने हो। कारणले प्राथमिक केलाई दिनुपर्छ? कर्मलाई दिनुपर्छ। शुभ कर्म गर्नेवालाले पुण्य, शुभ कर्मद्वारा प्राप्त भएको पुण्यद्वारा स्वर्गको भोग गर्छ। अशुभ कर्मद्वारा प्राप्त भएको पापद्वारा के गर्छ? उसले नरक भोग गर्छ। त्यसै कारणले शुभ कर्म गरेर प्राप्त भएको पुण्य भोग गर्नलाई ऊ स्वर्ग जान्छ भने अशुभ कर्मद्वारा प्राप्त भएको अशुभ कर्म अथवा पाप भोग भोग्नको कहाँ जान्छ? नरक जान्छ। तर यो बीचको जुन संसार छ, जुन लोक छ, जसलाई भूलोक भनिन्छ, यसलाई भोगालय पनि भनिन्छ, यसलाई मर्त्यलोक पनि भनिन्छ। यो चाहिँ मिश्रित कर्म, यहाँ चाहिँ शुभ गर्नेवाला अशुभ गर्नेवाला दुवै के हुन्छन्? मिश्रित हुन्छ। राम्रो गर्ने पुण्य गर्नेवाला स्वर्ग जान्छन्, पाप गर्नेवाला नरक जान्छन् भने पुण्य पाप दुवै मिश्रित छ, 50-50 छ भने त्यो कहाँ जान्छ? यो मनुष्य यो मर्त्यलोकमा आएर जन्मिन्छ र उसले आफ्नो शुभ कर्म पनि भोग गर्छ, अशुभ कर्म पनि भोग गर्छ। कोही व्यक्ति संसारमा यस्तो छैन जो जन्मेदेखि मरेसम्म सुखै सुख प्राप्त होस्। कोही व्यक्ति यस्तो छैन जो जन्मेदेखि मरेसम्म दुःखै दुःखले मात्रै मरोस्। त्यस्तो व्यक्ति कोही पनि छैन। उसले जीवनमा कुनै न कुनै कालखण्डमा सुखको अनुभव गरेको हुनुपर्छ र कुनै न कुनै कालखण्डमा दुःखको अनुभव गरेको हुनुपर्छ, हो कि न त? किनकि यो मिश्रित संसार हो, यहाँ मिश्रित कुरा हुन्छ। मिश्रित भनेको मिसिएको, दुवै कुरा मिश्रिन्छ। र आफूले गरेको अब कर्म गरिसकेपछि त कि त शुभ हुन्छ कि त अशुभ हुन्छ। त्यसो भने मोक्ष कहिले हुन्छ त? शुभ गरेपछि पुण्य भोग गर्न स्वर्ग जानुपर्छ, भोग भोग्नै पर्छ। स्वर्गको क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, पुण्य सकियो भने फेरि मर्त्यलोकमा आउनुपर्छ। फेरि पाप गर्यो भने नरक जानुपर्छ, पापको आफ्नो भोग गरिसक्यो भने फेरि के आउँछ? मर्त्यलोकमा आउनुपर्छ। भने अब यो चक्रबाट उन्मुक्ति हुने कहिले? यो भवचक्रबाट, यो जन्म मृत्युको यो चक्रबाट उन्मुक्ति हुने कहिले? उन्मुक्ति हुनुलाई नै मुक्ति भनिन्छ, मोक्ष भनिन्छ, निर्वाण भनिन्छ। भने त्यो परमपदलाई प्राप्त गर्ने कसरी? किनकि कर्म त गर्नै पर्छ। एक क्षण पनि कर्म नगरिकन कोही बस्छ र? कोही पनि एक क्षण कर्म नगरिकन, कर्म नगरिकन कोही पनि नबस्ने भएको हुनाले कर्म त गर्नै पर्छ। कर्म नगरिकन बस्नुभन्दा त कर्म गर्नै पर्छ। कर्म गरिएन छ भने त खाने कसरी? त्यसै कारणले भगवान् कृष्णले गीतामा भन्नुहुन्छ, अकर्म भन्दा श्रेष्ठै छ आफ्नो कर्म सधैँ गर। अकर्म भन्दा श्रेष्ठै छ आफ्नो कर्म सधैँ गर, कर्मै छोड्यो भने तिम्रो देह निर्वाह चल्छ र। भगवान् कृष्णले अर्जुनलाई भन्नुहुन्छ, अकर्म भन्दा केही नगरिकन बस्नुभन्दा त आफ्नो कर्म सधैँ गर। तिमीलाई जुन कर्म दिएको छ त्यो कर्म गर। कर्मै छोड्यो भने तिम्रो देह निर्वाह चल्छ र। यो देह निर्वाह हुन्छ र कर्मै गर्न छोड्यो भने त कर्म त गर्नै पर्यो। त्यसो भए प्रभु कर्म गरेपछि त फेरि कर्मको फल त भोग्नै पर्छ, कि त शुभ हुन्छ कि त अशुभ। काम गरेपछि त कि त राम्रो कि त नराम्रो, दुईटोमा एउटा त हुन्छ नि, तेस्रो त हुँदैन। भने कस्तो प्रकारको कर्म गर्ने त भन्दाखेरि यज्ञार्थ कर्म बाहेक कर्मले गर्छ बन्धन। हे अर्जुन, जुन यज्ञार्थ भनेको परोपकारको लागि गरिएको कर्म बाहेक अरू कर्मले चाहिँ बन्धनमा पार्छ। गर यज्ञार्थमा कर्म फलेच्छा नगरिकन, फलको आशा नगरिकन कर्म गर। त्यति भइसकेपछि के हुन्छ? कर्मको शुभ अशुभ फल भोग्नु पर्दैन। कसरी त भन्दाखेरि भगवान्ले यसलाई अति स्पष्ट रूपमा गीताको दोस्रो अध्यायमा होला सायद भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भू मा ते सङ्गोस्त कर्मणि। नेपालीमा कर्ममा हक तिम्रो छ, फलमा छैन अर्जुन, नराख फलको आशा न इच्छा कर्म छोडन। भन्नुको मतलब के हो भने हे अर्जुन, कर्ममा हक तिम्रो छ, तिम्रो अधिकार कर्म गर्नेमा छ, तिमीले कर्म गर, किनकि गर्नै पर्छ कर्म। कर्म नगरिकन देह निर्वाह चल्छ र देह कसरी चल्छ त? कर्म त गर्नै पर्यो। बिहान उठेपछि दाँत घोट्नु पऱ्यो कि परेन त? कर्मै त हो त्यो पनि। पानी पिउनु पऱ्यो, त्यो पनि त कर्म हो। के थाहा पिउने पानीमा कीटाणु हुन्छन्, त्यसलाई पनि त मारेको दोष लाग्ला, हिंसात्मक दोष लाग्दैन होला र? पिउने पानीमा प्युरिफाई गरेको भन्दा ठिकै छ, किरा होला नहोला। अरू अरू साधारण पानीमा त किरा होला नि त, दोष लागेन त। ब्रस गर्दाखेरि अब यो टुथपेस्ट भन्छ नि, यसमा भन्न नआउने चिज मिसाएको हुन्छ अरे कि हजुर, युट्युबमा खोजेर हेर्नु होला। टुथपेस्टले त दाँतै नघोट्नु भन्छ कहिलेकाहीँ, कता कता के के मिसाएको हुन्छ अरे कि हजुर, यहाँ नभनौँ। अनि यदि त्यो खोजेर हेरिएर त्यहाँबाट दोष लाग्दैन होला त? पहिला पहिला त आँपका डाँक्लाले, दत्युनका डाँक्लाले घोट्दै नि होइन र? हिजो आज धेरै प्रकारका केमिकल निस्किएका छन्। अब केमिकल पनि त यो अशास्त्रीय सिद्धान्तमा पर्छ, यो शास्त्रको जो त होइन। अब धेरै कुराहरू, यति मात्रै नभनौँ, धेरै कुराहरू छन् जो बिहान उठेदेखि बेलुका सुतेसम्म कर्म नगरिकन बिस्तारामा सुतेका सुते को बस्छ र हजुर? सुत्नु पनि त एक प्रकारको क्रिया हो होइन र? सुत्नु क्रिया होइन र? सुतिसकेपछि एकै पाराले को सुत्छ? यसो यता पल्टिन्छ, पल्टिपछि कर्म हुन्छ कि हुन्न त?
अब सुत्दाखेरि पनि त टाउको पूर्वतिर टाउको राखेर सुत्नुपर्छ, दक्षिणतिर टाउको राखेर सुत्नुपर्छ। यदि उत्तरतिर टाउको राख्यो, पश्चिमतिर टाउको राख्यो भने अशुभ हुन्छ भन्ने कुरा त्यो पनि त छ। फेरि सुत्नमा पनि त नियम छ। अब सुत्दाखेरि कसरी सुत्नुपर्छ त्यो पनि नियम छ। अब उत्तानो परेर, घोप्टो परेर, दायाँ बायाँ फर्केर कता कसरी सुत्नुपर्छ, सबैको नियम छ। कर्म त जहाँ पनि छ हजुर, कर्म बिना त संसारै चल्दैन। यहाँ त हरेक कुरामा कर्म छ भने कर्म गर्ने अधिकार तिम्रो छ, फलमा छैन अर्जुन। मैले यो कर्म गरेँ भने मलाई यो कर्मबाट यो फल मिल्नुपर्छ भन्ने जुन मिल्नुपर्ने फलमा अधिकार तिम्रो छैन, यो माथिबाटै निर्धारित हुन्छ। परीक्षा दिने हो, मलाई यति मार्क मिल्नुपर्छ भन्ने कुरा आफूले निर्धारण गरेर हुन्छ र मार्क मिल्ने नमिल्ने त माथिबाट निर्धारित हुन्छ। जसले शिष्य गर्छ, जसले त्यसको परीक्षण गर्छ, त्यो परीक्षण गर्नेवालाले आफूले कति के प्रकारको परीक्षा फल सम्पन्न गरेको छ सोही अनुरूपको लब्धाङ्ग दिन्छ होइन र मार्क दिन्छ। र कर्ममा हक तिम्रो छ, फलमा छैन अर्जुन। नराख फलको आशा, मलाई यति मिल्नुपर्छ भने फलको आशा नराख, आशा नराख, न इच्छा कर्म छोड न। त्यसै कारणले कर्म छोड्न पनि इच्छा नराख, कर्म नछोड तर फलको आश नगरिकन कर्म गर। यति गरिसकेपछि के हुन्छ, कर्मको बन्धनमा पर्नु पर्दैन। व्यक्तिलाई सबैभन्दा धेरै बाँधेको केले छ? आशाले बाँधेको छ, फलाशाले। मैले यो गरेको छु, मलाई यो मिल्नुपर्छ, मैले यति गरिसकेपछि मलाई यति मिल्नुपर्छ, अनि मिल्नुपर्छ भनेपछि त्यो त पक्का पनि मिल्छ। मिलिसकेपछि के हो, सुख या त दुःख अथवा पाप पुण्यको एउटा तालिकामा आयो। आउँदाखेरि त्यसको या त पुण्य भोग गर्नु पर्यो या त पाप भोग गर्नु पर्यो। त्यसपछि त यो भोगालयमा फेरि आउनै त पर्यो, यो संसारमा फेरि आउनै त पर्यो। त्यसै कारणले व्यक्तिले आशा कहिले पनि छोड्दैन, चाहे शरीर छोड्नु परोस् तर व्यक्तिको आशा छोडिएको हुँदैन, होइन र? शङ्कराचार्यजीले लेख्नुहुन्छ, अङ्गम गलितम पलितम मण्डम दशनविहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशा पिण्डम भज गोविन्द भज गोविन्द गोविन्द भज मूढमते। भन्नुको मतलब के हो भने अङ्गम गलितम, पुरै अङ्ग गलिसक्यो, अब अङ्गले कुनै काम गर्न सक्दैन, तर पनि आशा बाँचिरहेको हुन्छ, होइन त? अङ्ग गलिसक्छ तर आशा गलेको हुँदैन। पलितम मुण्डम, कपालका रौँ फुलिसके तर आशा फुलेको हुँदैन, आशा अझै तन्देरी हुन्छ। दशनविहीनम, दाँत विहीन भइसके, जातम तुण्डम भनेको थोते भइसक्यो, तर पनि के हुन्छ, त्यो आशा चाहिँ मरेको हुँदैन। कपाल फुलो भने पनि कालो रङ लगाई लगाई तन्देरी पल्टिन्छ व्यक्ति, पल्टिन्न। दाँत झरे पनि अट्टु हाली हाली आफूले आफूलाई राम्रो सुशोभित देखाउन चाहन्छ। आशा पनि आशा त हो त्यो, होइन र? आशै त हो, बिन नभए त किन चाहियो र? आशा पिण्ड। वृद्धो याति गृत्वा दण्डम, हातमा लौरो लिएर व्यक्ति हिँड्छ तर पनि तथापि न मुञ्चति आशा पिण्डम, आशारूपी त्यो पिण्डलाई चाहिँ व्यक्तिले त्याग्नै चाहँदैन। यही आशाको कारणले गर्दाखेरि नै के हुन्छ, फेरि उसको जन्म मृत्यु हुन्छ। मान्छे मरेर जान्छ तर आशा मरेको हुँदैन। आशाको पासोमा बाँधिएर व्यक्ति फेरि यही भोगालयमा जन्मिन पुग्छ। तपाईँ हामीले सुनिएको होला, एउटा सानो केटाकेटीको जस्तो कुरा गरिदिउँ, केटाकेटीको जस्तो कुरा है हजुर। मान्छे मऱ्यो भने तर्साउँछ भन्छ नि होइन, सुन्नुभएको होला नि होइन, तर्साउँछ भन्ने कुरा सुन्नुभएको। अच्छा ठिक छ, मान्छे मऱ्यो भने तर्साउँछ होला, ठिक छ नि त। त्यसो भए मर्न त मान्छे मात्रै होइन, पशु पक्षीहरू पनि त मर्छ। आफ्नो घरमा के मच्छरहरू, कमिलाहरू, गाई भैँसीहरू, कुत्ताहरू मर्दैनन् र? तिनीहरूले त कहिले तर्साउँदैनन् त। फेरि मान्छे मऱ्यो भने तर्साउँछ चाहिँ किन भनेका त? केही त हुनु पर्यो नि, केही रहस्य त हुनु पर्यो नि यसमा। मान्छे मर्दा डराउने, पशुपक्षी किरा फटेङ्ग्रा मर्दाखेरि चाहिँ तर्साउँछ भने नडराउने किन त भन्दाखेरि पशुपक्षीहरूमा आशा हुँदैन। आज घाँस हालिदियो, उसले आज खाइसकेन खान्छ, खाइ नसक्ने त्यसले भोलिलाई भनेर थुपारेर राख्दैन, बरु खुट्टाले किल्चेर के हुन्छ उसले के गर्छ, त्यसलाई समापन गर्छ, भोलिको लागि भोलिको लागि भनेर राख्दै राख्दैन। ल्यापटप आजको आज तुरुन्तै भ्याइयो, सिद्धियो, अब भोलिको लागि भोलि नै होला, जो भी होगा देखा जाएगा। हुन्छ कि हुन्न? कुकुरको पनि त्यही छ हालत, सबैको, पशुपक्षीको। तर मनुष्य के गर्छ, आजको लागि त ठिकै छ, भोलि के खाने, आज खाएको छैन भोलिको लागि सोचाइ। दसैँ आउँदैछ, व्यक्तिलाई दसैँको सोचाइ परिसक्यो, दसैँमा आएका पाहुनालाई खिलाउने के सकिँदैन त। अनि यो दसैँ त ठिकै थियो, दिवालीलाई व्यक्तिले सोचिसक्यो, त्यति त ठिकै थियो, ठिक छ नि त, दसैँलाई सोच, दिवालीलाई सोच, त्योभन्दा अझै पर अर्को साल मेरा छोराछोरीले के गर्छन्, छोराको व्रतबन्ध, छोरीको विवाह, छोराको विवाह, नाति खेलाउने रहर छ, के फलानो पैसा कमाउने, यो पुस्ताले त यो खाला, अर्को पुस्ताले के खाला। आशा हुन्छ कि हुन्न हजुर? म अझै बाँच्छु, मलाई कहाँ कहाँ घुम्न जान छ, आशा त उयो सबै कुरा। तर व्यक्ति आशा पुरा नभइकन मर्छ कि मर्दैन त? उसले यतिसम्मको आशा राखेको हुन्छ कि उसको आयुभन्दा धेरै आशा हुन्छ कि हजुर व्यक्तिको। अनि आशा पुरा नभइकन मरेको व्यक्ति, मरेको त शरीर मात्रै हो नि त, आशा त कहाँ मरेको हुन्छ त नि। हाम्रो यो बाहिरको स्थूल शरीर न हो लडेको, सूक्ष्म शरीर त हामीसँग छ नि त। जसले चिन्तन गर्यो त्यो चिन्तन गर्ने शक्ति त त्यो शरीर त हामीसँग छ नि त। भने त्यो आशा जीवित भइरहेको हुन्छ भने जबसम्म व्यक्तिको आशा पुरा हुँदैन नि, भन्छ आँट पुरा हुँदैन तबसम्म हा हा गर्दै हिँड्छ नि होइन। त्यो आशा पुरा नभएको व्यक्ति अनि भौतारिँदै हिँड्छ, मेरो यो आशा पुरा गरिदेऊ, आशा पुरा गरिदेऊ भनेर। त्यही हो भूत भनेको, त्यही हो। भूतकालमा जे जति कुरा सोचेको थियो त्यो कुरालाई फेरि पूर्ण गर्नको लागि भौतारिँदै हिँड्ने चिजलाई के भनिन्छ? भूत भनिन्छ। त्यही हो भूत भनेको, अरू फाल्टु केही पनि होइन। तर्साएको भनेको कसैले आएर तर्साएको होइन कि हजुर, उसकै कर्मले उसकै आशाले उसलाई तर्साइरहेको हुन्छ। त्यसै कारणले अरूले तर्साउँदैनन्, मनुष्यले तर्साउँछ भन्दा के हुन्छ? मनुष्य आशावादी हुन्छ, धेरै आश गर्छ। तृष्णा भन्छ नि जसलाई, तन्ना भन्छ, यसले कहिले छोड्दैन यो तृष्णाले। तृष्णाको पासोमा पसेर के गर्छ व्यक्ति? फेरि जन्मिनुपर्छ, फेरि के गर्नुपर्छ? मर्नुपर्छ। त्यसै कारणले भगवान्ले बताउनुहुन्छ, विरागिनो विषयमा अहङ्कार हटाउनु, जन्म मृत्यु जरा व्याधि दुःख दोष आदि देख्नु। यो जन्मिनु, मर्नु, बुढो हुनु, अनि त्यसपछि रोगी हुनु, यी सबैमा के देख्नु? दुःख देख्नु। यो दुःखालय हो, यो दुःखको कारण हो। यो के हो? दुःख हो। योबाट उन्मुक्ति हुने इच्छा गर्नु। के को आधार, केलाई आधार लिएर? वैराग्यलाई आधार लिएर। यी कुरा त के हुन्? यी अनावश्यक कुरा हुन्, यसमा वैरागिनु। अर्को कुरा अहङ्कार हटाउनु, मैले गरेर हुन्छ, म नभई हुँदैन भन्ने खालको अहङ्कार हटाउनु। किनकि जन्म दुःख हो, जरा भनेको बुढ्याइ पनि दुःख हो, व्याधि पनि दुःख हो, मृत्यु पनि दुःखकै कारण हो, होइन र? भगवान बुद्धले यसै कुरालाई बताउनुहुन्छ, जातिपि दुःख, जरा दुःख, व्याधिपि दुःख, मरणम दुःखम। भगवान बुद्धको होइन त चारवटा कुरा। यसै कुरालाई भगवान बुद्धले पनि बताउनु भएको स्पष्ट। जातिपि दुःख सुन्नुभएको होला तपाईँहरूले, भगवान बुद्धको फिल्म हेर्नुभएको छ नि, त्यहाँ कस्तो मजाले उच्चारण गर्छ, जातिपि दुःख, जाति पनि जन्मिनु पनि के हो? दुःख हो, होइन त? जरापि दुःख, बुढियाइ पनि के हो? दुःख हो। बुढो भएपछि कसले आएर खिलाइदिन्छ र? त्यसपछि व्याधिपि दुःख, व्याधि रोगी हुनु कति दुःखको कारण हुन्छ। मरणमपि दुःखम, मर्नु पनि त के हो? दुःखै हो, होइन त? भगवान बुद्धलाई यही दृश्यात्मक रूपमा यी दुःख, एक प्रकारको दुःखले संसार दुःखमय रहेछ भन्ने कुरा बुझिसकेपछि भगवान बुद्धले वैराग्यको आश्रय लिनुभयो र उहाँले म राजकुमार हुँ भन्ने अहङ्कारलाई पनि हटाइदिनु भयो, होइन त? हुन त भगवान बुद्ध के हो? राजकुमार होइन र? राजा शुद्धोदनका छोरा हुनुहुन्थ्यो, साक्षात् राजकुमार। के थिएन र हातमा? सबै थियो, तर पनि दुःख थियो। दुःख थिएको मतलब आफ्नो व्यक्तिगत दुःख होइन, सांसारिक यो संसार दुःखमा परिरहेको छ, यसलाई उन्मुक्ति दिने कसरी? कारणले अघि भगवान कृष्णले भने अनुरूप विरागिनो विषयमा भगवान बुद्ध विषयबाट विराग हुनुभयो। अहङ्कार हटाउनु, भगवान बुद्धले म राजकुमार हो भन्ने कुरालाई अहङ्कारलाई हटाइदिनु भयो। जन्म मृत्यु जरावाद व्याधि दुःख दोष आदि देख्नु गीतामा बताउनु भएको छ। भगवान बुद्धले यही जन्म मृत्यु र जरा व्याधिमा दुःखरूपी दोष देख्नुभयो र यो दुःखबाट उन्मुक्ति हुने कुरालाई खोजी गर्नको लागि राजमहललाई त्यागेर अनि के गर्नुभयो? तपस्या मार्गलाई अथवा ध्यान मार्गलाई अवलम्बन गर्नुभयो र उहाँले चार आर्य सत्यलाई प्राप्त गर्नुभयो। संसारमा दुःख छ, दुःख हुनुको कारण छ, दुःखबाट उन्मुक्ति हुन सकिन्छ, यसको पनि उपाय छ। यी चारवटा आर्य सत्यलाई उहाँले के गर्नुभयो? प्राप्त गर्नुभयो र दुःखबाट उन्मुक्ति हुने उपाय पनि उहाँले बताउनुभयो। यसै कुरालाई पतञ्जलि ऋषिले पनि बताउनु भएको छ, हेय हेय हेतु हानो हानोपाय भनेर चार आर्य सत्यलाई बताउनु भएको छ। पतञ्जलि योग दर्शनमा यो कुरा लेखेको छ। हेय भनेको दुःख, संसार दुःखमय छ। हेय हेतु दुःखको कारण छ, हानो यसलाई नष्ट गर्न सकिन्छ, यो दुःखबाट उन्मुक्ति हुन सकिन्छ। हानोपाय, यसको उपाय पनि छ। भगवान बुद्धले अष्टाङ्ग मार्गलाई प्रदत्त गरेर निर्माणको मार्गलाई सुखद गरिदिनु भयो, सरल गरिदिनु, सुगम गरिदिनु भयो। सम्यक दृष्टि, आफ्नो दृष्टिलाई सम्यक राख्नु, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि भनेर यसरी अष्टाङ्ग मार्गलाई प्रदत्त गर्नुभयो भगवान बुद्धले। भने पतञ्जलि ऋषिले पनि यही अष्टाङ्ग मार्गलाई देखाउनु भयो। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो आठवटा अष्टाङ्ग मार्गलाई बताउनु भयो। दुवैको अक्षय के हो? एउटै हो। भगवान बुद्धको नि अन्तिम अष्टाङ्ग मार्गको आठवां मार्ग के हो? सम्यक समाधि भने पतञ्जलि ऋषिको अन्तिम अष्टाङ्ग योग सूत्रको अन्तिम सूत्र के हो? समाधि। अक्षय के हो? एउटै हो। र धम्मपदको 203 श्लोकमा लेखिएको छ, निब्बानम परमम सुखम, निर्वाण नै सबैभन्दा परम सुख हो। भनिसकेपछि मोक्ष नै के हो? सबैभन्दा परम सुख हो भन्ने कुरा। मामुक, अब यो कर्मबन्धनबाट मुक्ति हुने कसरी? त्यो पनि त चाहियो। मोक्ष पदलाई प्राप्त गर्नको लागि, निर्वाण पदलाई प्राप्त गर्नको लागि त कर्म पहिला छुट्नु पर्यो नि त, तृष्णा पहिला छुट्नु पर्यो, अविद्या पहिला छुट्नु पर्यो, आशा छुट्नु पर्यो, उपादान पहिला छुट्नु पर्यो, यो तृष्णाको पासोबाट उन्मुक्ति हुनु पर्यो। र त्योबाट उन्मुक्ति हुनको लागि भगवान कृष्णले भन्नुहुन्छ, मामुपेत्य पुनर्जन्म दुखालय मशाश्वतम नाप्नुवन्ति महात्मान संसिद्धि परमाम गता। नेपालीमा ममा पुगी ठुलो सिद्धि पाएका जुन धीर छन् अनित्य दुःखको स्थान पुनर्जन्म ती छोड्दछन्। यो संसारलाई भगवानले दुखालयम अशाश्वतम भनेर बताउनु भएको छ। यो नाशवान अशाश्वतम भनेको केही क्षणको लागि मात्रै देखिएको, त्यसपछि के हुन्छ? यो हराउँछ यो चिजहरू। दुखालय भनेको दुःखको घर हो यो। योबाट उन्मुक्ति हुनको लागि के हो? मामुपेत्य अथवा यी सबै कुराहरू ममा अर्पण गर अथवा ममा पुग, ममा पुग्ने चेष्टा गर। किनकि जुन मोक्ष शब्द, वैकुण्ठ शब्द, वैकुण्ठ पनि मोक्षको पर्याय शब्द। वैकुण्ठ भनेको विगता कुण्ठ यस्य, विगता कुण्ठ यस्य स, विगत कुण्ठ यस्य स वैकुण्ठ। कुण्ठ भनेको गाँठोलाई भनिन्छ, जसलाई मोह ग्रन्थि भनिन्छ। विगत भनेको जसको हटिसकेको छ, विगत कुण्ठ यस्य स वैकुण्ठ, जसको भित्रको गाँठो हटिसकेको छ त्यसलाई नै वैकुण्ठ भनिन्छ। हेर्नु, वैकुण्ठ भनेको बाहिर फेर छैन, जसको नाता फाताको गाँठो हुन्छ होइन, मेरो फलानु ढिस्कानो भन्ने जुन गाँठो हुन्छ त्यो गाँठो जसको खोलिनु त्यसलाई वैकुण्ठ भनिन्छ। भने मोक्ष भनेको अघि बताएँ, मोहको क्षय नै मोक्ष हो। र अर्को एउटा कुरा निर्वाण भनेको, बाण भनेको के हो? तृष्णा बाण हो कि होइन त? टन्ना तृष्णा भनेको काम वासना बाण हो कि होइन? यी जे जति पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी सबै बाणका रूप हुन् कि होइन नि त? यी के हो? तिखा तिखा बाण यसले घोच्छ पल पल आएर। दुःख के हो? यो घोच्ने बाण होइन र। निर्गत बाण यस्य स निर्वाण, जसका यी बाण सबै निस्किसकेका छन्, हटिसकेका छन्, जसमा यी बाण नै छैन त्यसलाई निर्वाण भनिन्छ। निर्वाण शब्द कुनै नयाँ शब्द होइन, यो के हो? पुरानो शब्द हो। नमामि समिशान निर्वाण रूपम, हे निर्वाण स्वरूप हुनुभएका भगवान शिव भनिसकेपछि यो एउटा भगवानको नाम पनि हो। निर्वाण, मोक्ष, वैकुण्ठ भन्नु के हो? भगवानको नाम पनि हो। वैकुण्ठ भगवानको नाम होइन र? वैकुण्ठ भगवानको नाम, वैकुण्ठनाथ जसरी भगवानको नाम हो, वैकुण्ठ पनि भगवानको नाम हो। जस्तै मोगोकबाट आएका कुनै व्यक्तिलाई मोगोकवाला भन्छन् नि होइन, पुरै मोगोक नै हो र त्यो मान्छे, मोगोकबाट आएको भने त्यसलाई मोगोकवाला राखिन्छ भने वैकुण्ठमा बस्नेवाला भगवानलाई वैकुण्ठनाथ भने जस्तो वैकुण्ठ पनि त भन्न सकिन्छ, सकिन्न र? उहाँको नाम विष्णु सहस्र नाम न उहाँको नाम के हो? वैकुण्ठ पनि हो। र मामुपेत्य पुनर्जन्म, ममा पुग्यो भने भगवानमा पुग्ने चेष्टा गर्नु पर्यो अथवा आफ्ना समस्त कर्महरूलाई भगवानमा अर्पण गर्नु पर्यो। त्यस कारणले हामीले कुनै पनि पूजा अर्चना गरिन्छ भने अन्तिममा गएर के भनिन्छ भने कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत, नारायणायेति समर्पयामि।
भगवानलाई नै मैले कायेन वाचा, कायले हैन, वाचा वचनले, मनले, शरीरले, इन्द्रियले, जे जेले मैले कर्म गरेको छु, बुद्ध्यात्मना वा बुद्धिले, मनले, प्रकृति स्वभाव, आफ्नै प्रकृतिद्वारा, स्वभावजन्य संस्कारद्वारा, करोमि यत यत जुन जुन मैले कर्म गरेको छु, सकलम परस्मै, ती सबै कर्महरूलाई नारायणायेति, नारायणलाई नै समर्पयेत समर्पयामि, भगवान नारायणलाई नै मैले के गर्छु, समर्पण गर्छु। ल हेरेर मिलाउनुहोस् प्रभु भनिसकेपछि भगवान्ले त हेरेर मिलाइहाल्नुहुन्छ नि। कसमा मिलाउनुहुन्छ भन्दाखेरि आफूमै मिलाइदिनुहुन्छ भगवान्ले, तल मिलाउने होइन, आफैमै मिलाउनु। ल आऊ बाबु, अब तिमी त शुद्ध पवित्र भएछौ भनेर आफूमै मिलाउनुहुन्छ। भगवान्मा गएर मिल्नु भनेको के हो? यसैलाई निर्वाण भनिन्छ, यसैलाई मोक्ष भनिन्छ, यसैलाई के भनिन्छ? यही मोक्ष र दुःखबाट उन्मुक्ति दिने, यी तापत्रय जुन आदिदैविक, आदिभौतिक र आध्यात्मिक चिजबाट उन्मुक्ति दिनेवाला जुन शक्ति छ, त्यही शक्तिलाई के भनिन्छ? कुष्माण्डा भनिन्छ। हेर्नुहोस्, त्यो शक्तिलाई नै के भनिन्छ? कुष्माण्डा भनिन्छ। त्यही त्यो ज्ञान रूपी जुन गर्भमा रहेको, हामीभित्र जुन रहेको ज्ञानलाई उजागर गरिदिने शक्तिलाई नै के भनिन्छ? कुष्माण्डा भनिन्छ। तपाईँ हामीभित्र चारवटै वेद छन् है हजुर। हामीभित्र के छ? हामीलाई चारवटै वेद कण्ठस्थ छ। तपाईँलाई पनि कण्ठस्थ छ, मलाई पनि, सबैलाई कण्ठस्थ छ। भन्नु होला मलाई त केही याद छैन, चारवटा वेदको के सुरुको श्लोक नै हो, ऋचा नै याद छैन भन्नु होला। याद नभएको बिर्सेर हो नि त, होइन र? सम्झिने भने त याद भइहाल्छ नि। हामीभित्र त्यो आत्मा तत्त्व छ, जुन परमात्मामा जुन तत्त्व छ, परमात्मालाई समस्त कुरा याद छ, ज्ञान छ भने यो आत्मा तत्त्वलाई पनि समस्त कुरा याद छ, ज्ञान छ। बस हामी भौतिक चिजमा भौतारिएको हुनाले हामीलाई विस्मरण हुन पुगेको हो, याद नभएको हो। वास्तविक यदि हामीले त्यसलाई मनन गर्ने, निधिध्यासन गर्ने, चिन्तन मनन गर्ने भने हामी भित्रैबाट ती वेदका ध्वनिहरू प्रकट भएर आउँछन्। प्रहलादजीले के पो पढ्नु भएको थियो र भगवान प्राप्त हुनु भएन र? ध्रुवजीको विषय भनौँ, ध्रुवजी बिचरा 5 वर्षका बच्चा जङ्गलमा तपस्या गर्न जानुभयो। भगवान प्रकट हुनुभयो, भगवान अगाडि हुनुहुन्छ, त्वमेव माता आउँदैन। अब 5 वर्षका बच्चालाई त्वमेव माता आउला नआउला, होइन त? कोही कोहीलाई त आउला, उहाँलाई त्यो पनि आउँदैन। अब भगवान अगाडि हुनुहुन्छ, स्तुति गर्नु, प्रार्थना गर्नु कसरी? जसले क ख ग नै पढेको छैन, पढाइ त 6 वर्षदेखि सुरु हुन्छ नि होइन र? साधारणतया 5 वर्षका बच्चालाई क ख ग स्वयं आउँदैन भने अब भगवानको प्रार्थना गर्ने कसरी, जो स्वयं जगदीश्वर आफ्नो अगाडि हुनुहुन्छ? अकमक्क परेको समयमा भगवानले आफ्नो शङ्खलाई ध्रुवजीको गालामा लगेर, कपोलमा लगेर छाउनुभयो। त्यसपछि ध्रुवजीले अत्यन्त दिव्य स्तोत्रगान गर्नुभयो र भगवानको स्तुति अथवा प्रार्थना गर्नुभयो, स्वागत गर्नुभयो। यसको मतलब के हो भने ध्रुवजीलाई ती कुरा पहिले कण्ठस्थ थिए, तर के हो, भित्र त्यो उजागर हुन बाँकी थियो। तपाईँ हामीलाई पनि सबै कुराहरू याद छ, के हो, भित्रबाट उजागर हुन मात्रै के छ, बाँकी छ। तपाईँ हामीभित्र पनि त्यो आत्मदीप बलिरहेको छ, बस के को अँध्यारोले ढाकिरहेको छ कुन्ने होइन। त्यसलाई अलिकति धोइ पखाली गर्ने भन्दा के हुन्छ, त्यो दीप चमचमाउन थाल्छ। त्यसै कारणले भित्रको त्यो कराईको पिठमा लागेको कालो हुन्छ नि, त्यो एक दिनको कालो त घोटेर जाला, तर वर्षौँ वर्षको कालोलाई घोट्नको लागि कति दिन लाग्छ? हाम्रो पनि त भित्र जन्मौँ जन्मको कालो छ होला, त्यसलाई घोट्ने गर्ने भने त कमसेकम सेतो होला नि त, नघोटेर पो त कालो भएको। आफू पनि कालो अनि त्यो कराई छुनेवाला पनि काला हुन्छ नि सबै, होइन र? आफू स्वयं कालो छ त उसले संसारलाई नै कालो देख्छ, आफू खराब छ भने अरूलाई पनि खराब देख्छ, होइन र? आफू यथा दृष्टि तथा सृष्टि भन्छ नि, व्यक्तिको दृष्टि घडीतिर नै आँखा लगाउनुपर्छ। व्यक्तिको जस्तो दृष्टि हुन्छ त्यस्तै सृष्टि देखा पर्छ। एउटा सानो कथा भनिदिउँ, धेरै समय र आधा घन्टा जति लगभग रहेको छ। एउटा कथा भनिदिउँ, दुर्योधन र युधिष्ठिर तपाईँहरूले सुन्नुभएको होला होइन त? जसका गुरुको नाम थियो द्रोणाचार्य। एक दिन गुरुजीले आफ्ना चेलाहरूको परीक्षा लिने इच्छा भएछ। त्यसपछि दुर्योधन र युधिष्ठिरलाई तपाईँले सुनेको कथा हो, तर पनि प्रसङ्ग आएको हुनाले मैले सुनाएँ। परीक्षाको लागि पठाउनु भएछ कि जाओ यो गाउँमा कतिजना राम्रा मान्छे छन्, कतिजना नराम्रा मान्छे छन् भनेर हिसाब लिनको लागि पठाउनु भयो गाउँमा। दुवै दुर्योधन र युधिष्ठिर के भए, दुवै गाउँभित्र गए। जाँदाखेरि युधिष्ठिरले पनि त्यो लिस्ट लेखे, युधिष्ठिर जोसँग गएर पनि मिल्छन्, हजुर नमस्कार, सन्चै हुनुहुन्छ, सन्चै होइन, आफ्नो आफूले जस्तो व्यवहार गरौँ, ओ यो मान्छे त बहुत राम्रो रहेछ होइन, फलानु व्यक्ति जस्तै कृष्णप्रसाद राम्रो मान्छे होइन, रामप्रसाद राम्रो मान्छे, गोकुल राम्रो मान्छे, माधव राम्रो मान्छे होइन त, राधा राम्रो मान्छे, रुक्मिणी राम्रो मान्छे। अब त्यहाँ जो जो आउँछन् नि गाउँका राम्रा मान्छेको लिस्ट लेख्नुहुन्छ, पुरै किताबै भरिएछ। त्यही गाउँमा दुर्योधन पनि गएको छ। दुर्योधनले के गर्छ, मलाई नमस्कार गरोस्। उसले कसैले गरेर नमस्कार गर्दैन, यो त खराब मान्छे रहेछ, नमस्कार पनि गरेन यसले। रामप्रसाद खराब मान्छे, ऐकै मान्छे फेरि, कृष्णप्रसाद खराब मान्छे, गोकुल खराब मान्छे, राधा यो बडा खराब मान्छे। अनि गुरुको अगाडि आएर राख्दाखेरि नाम सेम छ, तर युधिष्ठिरको पछाडिपट्टिको जुन लिस्टमा सबै राम्रा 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 मान्छे, यतापट्टि लेखेको नराम्रा, दुर्योधन लेखेको नराम्रा नराम्रा मान्छे। र गुरुले विचार गर्नुभएछ, वास्तवमा गाउँका मान्छे राम्रा नराम्रा होइन रहेछन्, राम्रो नराम्रो त लिस्ट लिन जानेवाला रहेछन्। दुर्योधनको बुद्धि नै दुर्बुद्धि भएको हुनाले उसले सबैलाई नराम्रो देखो, नराम्रो ठानो, नराम्रो मानो र नराम्रो नराम्रो भनेर लिस्ट लिएर आयो भने युधिष्ठिरको बुद्धि के हुन्छ, राम्रो पवित्र शुद्ध सबैलाई हिमखिम भएर बोल्नेवाला भएको हुनाले सबै राम्रै राम्रा देखे। भन्दाखेरि बाहिरको व्यक्ति राम्रो नराम्रो भन्ने कुरा हुँदैन। कुनै व्यक्ति एउटा व्यक्तिको लागि आहा यो त बडा भला आदमी छ भन्ला भने त्यही व्यक्ति अरूको लागि यो त बडा कप्टी छ भनेर भन्ने खालको हुन्छ कि हुन्न त? तपाईँ हामीलाई कसैले रुचाउला नरुचाउने मान्छे पनि छन् कि छैनन् त? भन्दाखेरि यो नसोच्नु होला कि म खराब हो, नसोच्नु होला, फेरि सोच्नेवाला पनि खराब हो नसोच्नु होला कसैलाई पनि। तर यो एउटा प्रकृति हो, मान्छेले हामीलाई जस्तो देख्यो उसले त्यस्तै सोच्छ, उसको बुद्धि जस्तो छ उसले त्यस्तै सोच्छ। हामी जस्तो छौँ त्यस्तो देख्ने भने त संसार कति राम्रो भइहाल्थ्यो नि। मान्छेले कस्तो सोच्छ, ऊ जस्तो छ अरूलाई पनि त्यस्तै सोचिदिन्छ। मलाई नमस्कार गर्नुपर्छ यसले भनौँ भने कसले गरेर गर्ला हजुर? आफू पनि त अलिकति झुक्नु पऱ्यो, अनि पो त अगाडिको व्यक्ति पनि झुक्छ त। आफू नै झुक्न खोज्दैन त अगाडिको व्यक्ति पनि सिँगौरी खेल्दै आउँछ त नि, पाखुरा सुकिँदै। त्यसै कारणले के हुन्छ भने यथा दृष्टि तथा सृष्टि, र आफ्नो आफू जस्तो छ संसार पनि त्यस्तै देखिन्छ। र यहाँ कुरा के बताइन्छ भने जगदम्बा माताले जुन कुष्माण्डा स्वरूप धारण गर्नुभयो, यसमा अघि बताइयो समस्त शक्तिहरूलाई प्रदान गर्नेवाली, सृजनात्मक शक्तिलाई प्रदान गर्नेवाली शक्तिको नाम के हो? कुष्माण्डा। उहाँले आफ्नो गर्भ धारण गर्नुभएको छ कसलाई? शिवको तेजलाई। त्यहीँबाट माताको नाम के रह्यो? कुष्माण्डा भनेर नामाकरण भयो। मनाऊ सबले कुष्माण्डा माता की। अब त्यसपछि यहाँ एउटा लीला के भयो भने, लीला के रचियो भने, अब माताले गर्भधारण गरिनुको मुख्य कारण के हो? संसारको सन्तुलन अघि भनियो। संसारलाई असन्तुलन कसले बनाइराखेको छ? नराम्रा विकारहरूले, अनिष्टकारी चिज तत्त्वहरूले, जस्तै नाम इङ्कित गरेर भन्नुपर्दा तारकासुरले अथवा तारकासुरका समुदायहरूले संसारलाई अलिकति माहौल बिगारिरहेका छन् भने अब तारकासुरको संहार गर्नको लागि तारकासुरले के वरदान मागेको थियो? म शिवपुत्रद्वारा नै अथवा मारिनु परोस्, अन्य कुनै शक्तिद्वारा मेरो मृत्यु नहोस् भनेको थियो भने उसले स्वर्ग आदि सबैमा आफ्नो आधिपत्य जमाइसकेको थियो। यस्तो अवस्थामा माहौल डलबल अलिकति असन्तुलन भएको अवस्थामा माताले गर्भधारण गर्नुभयो। तर जन्मिएको बच्चा जुन शिवको पुत्र भएर जन्मिनेवाला जुन छ माताको गर्भमा, त्यो केवल शिव र पार्वतीको पुत्र मात्रै नहोस्। तपाईँ हामी कसैका छोरा छौँ भने कसैका छोरा भएर मात्रै नजन्मियौँ, हामी संसारको लागि पनि के कुछ गर्नुपर्ने हुन्छ। बस फलानाको छोरो भनेर मात्रै चिनिने, त्यस अतिरिक्त अरू कुनै हाम्रो परिचय नहोस् र हामी त बाबाआमाको नामले मात्रै चिनेछौँ धेरै, हो कि होइन त? यो फलानाको छोरो, त्यति मात्रै हाम्रो परिचय। त्यो त ठिकै छ नि, फलानाको छोरो सबैले चिन्छ भने त्यतिको लागि मात्रै जन्म हाम्रो होइन नि त। हाम्रो नामद्वारा पनि बाबाआमा चिनियोस्, यस्तो हामी हुनु पऱ्यो कि परेन त? ओहो यो त फलानाका पिताजी हुनुहुन्छ नि, ओहो यो त फलानाका आमा हुनुहुन्छ नि भन्दाखेरि आमा बाउलाई अझै धेरै गर्व हुन्छ। आमा बाउलाई आफ्नो नामद्वारा छोराछोरी चिनियोस् भन्दा पनि छोराछोरीको नामद्वारा आफू चिनिनु परोस् भन्दाखेरि अझै धेरै खुसी हुन्छ। हुन्छ कि हुन्न होला ल भन्नुहोस् त? त्यसै कारणले यहाँ के हुन्छ भने यदि यिनी शिवका छोरा भएकै माध्यमले मात्र तारकासुरलाई मार्न सके भन्ने यो नाम पछि गएर अलिकति हैन, यो जुन जन्मिनेवाला छोराको भ्यालु अलिकति घटाउँछ कि यसले, यो शिवको प्रतापले गर्दा के तारकासुरलाई मार्न सकेका, नभए आफ्नै शक्तिले त कहाँ सक्थ्यो भन्ने खालको हुन्छ कि हुन्न त। यो आफ्नो बाउको नामले गर्दाखेरि यो यतिसम्म नामेची भएको होइन त, नामी भएको, बाउ यस्ता थिएन न त छोरो कहाँ यस्तो हुन्थ्यो भन्ने खालको हुन्छ कि हुन्न त कसै। त्यस्तो नहोस्, पछि गएर शिवका छोरा भएको हुनाले पो मार्न सके त, साधारणका छोरा थियो त कहाँ मार्न सक्थ्यो भन्ने खालको यस्तो दुर्वाक्य कसैले नभनियोस् इतिहासमा पछि गएर भन्ने एउटा अभिप्रायले भगवान शिवजीले एउटा लीला रचना गर्नुभयो। त्यसपछि पार्वतीको गर्भमा भएको जुन शिव तेज छ त्यसलाई अलिकति तेजिलो बनाइदिनु भयो। शिवजीले पार्वतीले सहन गर्न नसक्ने खालको बनाइदिनु भयो, किनकि भगवान शिवजीको हातमै त सबै छ, ब्रह्माण्ड छ, उहाँले जे इच्छा गर्यो त्यही हुन्छ। माता पार्वती तेजलाई सहन गर्न सक्नु भएन। अनि त अब संसारमा तेजिलो जिनिस अर्को के छ त भन्दाखेरि अग्नि तत्त्व छ भने त तेजलाई अग्नि तत्त्वलाई दिनुभयो। अग्निलाई दिनुको अर्थ के हुन्छ भनेको, अग्नि भनेको के हो, जस्तै काँचो सुनलाई अखाउसी बनाउनको लागि आगामा तताउनु पर्छ होइन, अलिकति पोलपाल के गर्नुपर्छ, जस्तै खनिज पदार्थलाई अनुकूल बनाउनको लागि तातोपना दिनुपर्छ, टेम्परेचर दिनुपर्छ कि पर्दैन त। सोही रूपमा जन्मिने जन्मजात व्यक्तिलाई उपयुक्त बनाउनको लागि संस्कार रूपी अग्निद्वारा उसलाई संस्कारित गर्नुपर्छ। हाम्रो प्रत्येक 16वटै संस्कारमा आगो बालिन्छ, हवन गरिन्छ। सायद थाहा छ कि थाहा छैन, नारायणदेखि लिएर अन्तिम संस्कारसम्म हवन गरिन्छ गरिन, हरेक संस्कारमा हवन गरिन्छ। के हो? अग्नि संस्कार हुनु भन्नु मतलब पखालिनु, पोलिनु, सफाइ हुनु, शुद्ध हुनु, पवित्र हुनु। आगामा के को जस्तै लक्ष्मीनारायणको पूजा गर्दाखेरि पनि मूर्तिलाई आगामा तताउनु भन्ने मन्त्र आउँछ नि, आउँछ कि आउँदैन त? अनि बल्ल के हुन्छ, प्राण प्रतिष्ठा गर्नु आउँछ नि। विधि विधान पुरा हिसाबले पूजा गरेको छ भने यो पद्धति अपनाएको हुन्छ त्यसले। र यहाँ कुरा के बताइन्छ, आगोलाई पवित्र जिनिस मानिन्छ भने पवित्रीकरण अग्निद्वारा जन्म लिएर आउने व्यक्ति के हो, संस्कारी होस्। व्यक्ति संस्कारी हुनुपर्छ कि पर्दैन त कुनै समाजको काम गर्नको लागि? अनि अग्निले पनि त्यो तत्त्वलाई सहन गर्न सकेन। अब उसले के गरिदियो, अब शीतल स्वरूप भनेको के हो, गङ्गा, गङ्गामा गएर उगलिदियो। अनि गङ्गाले त्यसलाई आफूमा समाहित गरिन्। गङ्गा अर्थ के हुन्छ, गङ्गा भनेको ज्ञानको प्रतीक हुन्छ, ज्ञान गङ्गा होइन त, ज्ञान गङ्गा हुन्छ। भने बालक संस्कारी मात्रै भएर हुँदैन, ज्ञानी पनि हुनुपर्छ। पर्छ कि पर्दैन त? संस्कारी मात्रै हुने ज्ञानी नहुने भने त हुँदैन नि त। भने ज्ञान पनि हुनु पर्यो। भने जन्मे समाजलाई कल्याण गर्नेवाला व्यक्ति संस्कारी पनि हुनुपर्छ, ज्ञानी पनि हुनुपर्छ, अनि बल्ल उसले समाजलाई कल्याण गर्न सक्छ। यही लीला भगवानले रचना गर्नुभएको कि मद्वारा जन्मिने छोरो बस शिवको छोरो भनेर मात्रै नचिनियोस्, ऊ आफ्नै हिसाबले पनि एउटा प्रतिष्ठित मार्गमा लागोस् भन्ने हेतुले भगवान शिवजीले यो लीला रचना गर्नुभयो। गङ्गाले समाहित गरे, गङ्गाले पनि दिनुपर्ने ज्ञान संस्कारहरू सबै दिइसकेपछि अनि किनारा लगाइदिए। त्यसपछि किनारा लगाएपछि अब मातृत्व शक्तिको खाँचो हुन्छ, आमा बाउको छाया चाहिन्छ, नभए छोराछोरी के हुन्छन्, मात्तिन्छन्, उत्ताउलिन्छन् होइन त, बाटो छोड्छन् भनेर। अनि मातृत्व शक्ति प्रदान गर्नको लागि 6वटी कृतिकाहरूले स्वीकार गर्दा भयो त्यो तेजलाई। त्यहाँबाट भगवान शिवजीको परम कृपाले बच्चाको रूपमा परिणत हुन पुग्यो त्यो तेज। अब सबैलाई अब बच्चा हातमा छ भने आमाहरूको मन के हुन्छ, स्तन पग्लिन थाल्छ होइन त, स्तनबाट पय दुध निस्किन थाल्छ। त्यसपछि सबैले पिलाउने, एकैपल्टमा सबैले पिलाउने इच्छा गर्दाखेरि बच्चाको मुख एउटै छ, 6जना आमाको स्तनपान कसरी गर्छ एउटा बच्चाले भन्दाखेरि त्यसपछि भगवानको कृपाले गर्दाखेरि तिनै बालकका 6वटा मुख भएर उहाँको नाम षडानन हुन पुग्यो होइन त। ती कुमारको नाम के भयो, षडानन हुन पुग्यो, 6वटा मुखवाला। स्कन्द माताले हातमा समातेकी, सायद यहाँ फोटोमा पनि छ होला, समातेकी जुन बच्चाको हेर्नुहोस् 6वटा टाउका हुन्छ, 6वटा शिर छन्, षडानन भनिन्छ जसलाई भयो। अनि कृतिकाहरूले भरण पोषण ती 6वटा मुखद्वारा 6वटै आमाहरूको स्तनपान गर्नुभयो र 6वटै आमाहरूलाई अङ्गीकार गरेको हुनाले, कृतिकाहरूले उहाँलाई भरण पोषण गरेको हुनाले उहाँको नाम कार्तिकेय पनि रह्यो। कृतिकाहरूद्वारा संरक्षण भरण पोषण गरेको हुनाले ती कुमार बच्चाको नाम के रह्यो, कार्तिकेय पनि रह्यो। ती कुमार थिए। अनि त्यसपछि ती बच्चा अब जे होस् भगवानको कृपाले एउटा सुन्दर यौवन अवस्थामा परिणत भए, हैन त? एउटा बालक अवस्था अलिकति मातृत्व शक्ति पाइसकेपछि स्तनपान गरेपछि उनमा शक्ति जागृत भएर आयो। त्यसपछि देवताहरूले के को निम्ति यो यत्रो लीला गरिरहेका थिए, यत्रो रणनीति के को लागि गरिरहेका थिए भन्दाखेरि तारकासुरको अन्त्य गर्नको लागि होइन त। यत्रो सबै रणनीति अघि भगवान शिवजी तपस्या गरेदेखि लिएर कामदेवलाई पठाउनेदेखि लिएर भगवान शिवजीलाई वैराग्यबाट जगाउनेदेखि लिएर शिव र पार्वतीको विवाह गराइदिनेदेखि लिएर यी सबै तामझाम कसले गरिरहेको छ भन्दाखेरि भगवान विष्णुको प्रेरणाले देवताहरूले यो रणनीति रचाइरहेका थिए। यसलाई रणनीति भन्छ। हेर्नुहोस्, के को लागि? लोक कल्याणको लागि। र अनि देवताहरूले अब बडा खुसी भए, गएर अनि ती जुन कार्तिकेयलाई गएर अनुनय विनय गर्न लागे, लो हाम्रो अब तपाईँ सेनापति भइदिनु पर्यो, हैन त? सेनापति हुनु पर्यो नि त, सेना मात्रै भएर हाम्रो त सेनापति भइदिनु पर्यो भनेर सेनापति पदलाई प्रदान गर्दाखेरि उहाँको नाम सेनापति पनि भयो। कार्तिकेयको अर्को नाम के हो? सेनापति, देव सेनापति पनि हो। अब त्यसपछि यी सम्पूर्ण एउटा व्यक्ति ज्ञान सम्पन्न भयो, संस्कार सम्पन्न भयो, मातापिताको पूर्ण आशीर्वाद प्राप्त छ, देवताहरूको पनि अनुग्रह छ भने त्यो व्यक्तिले कि यस्ता तारकासुर त के ठुल्ठुला असुरलाई पनि एकै क्षणमा तहस नहस गर्न सक्छ? सक्दैन र? जो भित्र ज्ञान छ, जो भित्र संस्कार छ, त्यो व्यक्तिको लागि बाहिरका अनिष्टकारी सब चिजहरू यो एउटा तिनको बराबर, एउटा घाँस बराबर मात्रै हो। कारणले तारकासुरलाई त्यति दुःखले मार्नै परेन। जति फिल्ममा बताउँछ नि, ए फिल्ममा ठुल्ठुला बाण हानेर मारेको के के जाति गरेर बताउँछ, यो त एउटा के हो, त्यो तिनीहरूको टिआरपी के भन्छ, त्यो भ्यू बढाउनको लागि मात्रै हो, धेरै तामझाम गराएको। एउटा तारकासुरलाई मार्नको लागि त टिभीमा पाइटो बनाएर 10-12 दिन कति दिन लगाइदिन्छ नि होइन, यो एउटा आफ्नो टिआरपी बढाउनको लागि मात्रै हो। वास्तवमा तारकासुरलाई त सेनापति कार्तिकेयले एकै दृष्टिमा दहन गर्नुभएको थियो, धेरै तामझाम गर्नै परेन। अनि अब एउटा साना बच्चाले त्यत्रो युद्धमा कसैलाई मार्दाखेरि अलिकति प्रसन्न हुन्छ कि हुँदैन त कोही बच्चा, होइन? आफूद्वारा केही कुछ काम भयो भने जो पनि खुसी हुन्छ नि, अलिकति उफ्रिन्छ होइन यताउता भन्दाखेरि स्कन्दगतौ धातुबाट स्कन्द शब्द भन्छ, स्कन्दगतौ शोषणे धातुबाट यसको समास कसरी हुन्छ भने स्कन्दते उत्प्लुत्य गच्छति। उत्प्लुत्य भनेको उफ्रिँदै जो हिँड्छ। जस्तै अस्ति नेपालमा त्यो जेनजी आन्दोलन हुँदाखेरि ती बच्चाहरू त्यो के भन्छ एउटा आक्रोश पनि भनौँ, उत्साहले पनि उफ्रिँदै कराउँदै चिच्याउँदै गरेका थिए कि त, एक प्रकारको विजय उत्सव मनाएका थिए नि। त्यो व्यक्ति अलिकति के को सफल भयो भने विजय उत्सव मनाउँछ भने अलिक उफ्रिन्छ, चिच्याउँछ, गोला खेल्दाखेरि त गोला हाल्ने व्यक्तिहरू ए गरेर कराउँछन् होइन त, त्यो उत्साह जागृत हुन्छ, उफ्रिन्छ, कराउँछ, चिच्याउँछ होइन त। सोही रूपमा देवताहरू उफ्रिँदै कराउँदै चिच्याउँदै त्यसमा सबैभन्दा उफ्रिने होइन, यताउता दौडिने सबैभन्दा उफ्रिनेवाला चाहिँ को थिए भने कार्तिकेय थिए। त्यो उफ्रेको गति सम्हाल्नको लागि पार्वती माता प्रकट हुनुभयो र उहाँले आफ्ना उफ्रिरहेका बच्चालाई उत्प्लुत्य भनेको उफ्रिनेवाला, स्कन्दते भनेको उफ्रिनु, ती उत्प्लुत्य गच्छति भनेको उफ्रिँदै हिँडिरहेका बच्चालाई आफ्नो काखमा लिनुभयो र लिँदाखेरि स्कन्द नाम प्राप्त गरेका, उफ्रिएर स्कन्द नाम प्राप्त गरेका बच्चालाई काखमा लिएको हुनाले यी त स्कन्दकी आमा रहेछन् भनेर उनको नाम के भयो? स्कन्द माता भनेर रह्यो। मनाओ सबले स्कन्द माता कि। उहाँको नाम के भयो? स्कन्द माता, मातृत्व शक्ति। शास्त्रमा यस्तो कुरा बताइन्छ, यदि छोराछोरीहरूले भनेको मानिरहेका छैनन्, शास्त्रमा बताएको कुरा है हजुर, मानिरहेका छैनन्, आफ्नो अधीनमा आइरहेका छैनन्, मन पऱ्यो जे मन पऱ्यो त्यही गरिरहेका छन् भने त्यो आमाले, त्यो पिताले स्कन्द माताको पूजा अर्चना गर्नु, व्रत गर्नु, आफ्ना छोराछोरीहरू संयममा आउँछन् अथवा आफूले भनेको मान्छन् भन्ने शास्त्रमा बताए। यसको फलश्रुति भनौँ न। स्कन्द माताको पूजा गरेर के मिल्छ त भन्दाखेरि प्रत्येक मातापिताले के फल प्राप्त गर्छन् कि आफ्ना छोराछोरीहरू आफ्नो अनुकूल मार्गमा चल्छन्, मन परी चल्दैनन् भन्ने यसको फलश्रुति छ। हेर्नुहोस्, यो शास्त्रमा बताएको कुरा हो। र यहाँ कुरा के बताइन्छ भने अर्को स्कन्दको अर्थ के हुन्छ भने स्कन्दति शोषयति दैत्यान इति स्कन्द भन्ने, त्यो भनेको अर्थ के हो भने दैत्यहरूलाई जसले शोषण गर्छ, हनन गर्छ, जस्तै अघि तारकासुर नाम गरेका दैत्यलाई शोषण गर्नुभयो, त्यस कारणले उहाँको नाम स्कन्द भएर उहाँको नाम के हुन्छ? स्कन्द कुमार भनेर भनिन्छ भने उहाँको अर्को नाम के रह्यो? स्कन्द कुमार भनेर। त्यस कारणले स्कन्द माता भनेर उहाँको नाम यसरी प्रतिष्ठित भयो। र आज हामीले कुष्माण्डा माताको विषयमा पनि श्रवण गऱ्यौँ भने आज स्कन्द माता भनेर पनि श्रवण गरौँ। आज स्कन्द माताको पूजा थियो, आजको षष्ठी तिथि होइन त, चतुर्थी तिथि वृद्धि थिए र आज षष्ठी तिथि होइन र कि पञ्चमी हो? पञ्चमी, आज पञ्चमी तिथि। हिजो र अस्ति चतुर्थी तिथि वृद्धि थिए भने आज पञ्चमी, पञ्चमम स्कन्द मातेति भने आज स्कन्द माताको के भयो? पूजा अर्चना भयो भने आजसम्म हामीले पाँचवटी माताको यहाँ कथा श्रवण गरिसकेका छौँ। प्रथमम शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्द मातेति भनेर आज स्कन्द माताको पूजा अर्चना समापन गरियो। र यही स्कन्द माताको पूजा प्रभावले कथा सुन्नेवाला, कथामा सुन्न खोजे सदामा पनि पुग्न नपाउनेवाला जो जति पनि हुनुहुन्छ यी सबैलाई स्कन्द माताले पुरा कृपा गरोस् र स्कन्द माताको कृपा आशीर्वादद्वारा सबैका सन्ततिहरू स्कन्द कुमार जस्तै आमा पिताको वचन नियमलाई पालन गर्नेवाला होउन् भन्ने कुरालाई भन्दै ठ्याक्कै आजको कथालाई यहीँ नै शेष गर्दैछु। अब यहाँ अलिकति आरती गर्नुभन्दा अगाडि यो नौदुर्गा जुन उपासना अथवा यो 9 दिनको यज्ञानुष्ठानमा जो जसले जे जे दान गर्नुभएको छ हजुरहरूले पनि यहाँ निसङ्कोच दान गर्न सक्नुहुन्छ भने आजका जुन जलपानका लागि दानीदाता हुनुहुन्छ उहाँ पिताश्री छत्रबहादुर थापा, माताश्री कृष्णमाया थापाजीका सुपुत्र छोरा होमबहादुर थापाजीद्वारा आजको जलदान भएको छ भने र भोलिको दिनमा पनि यसरी नै दान गर्नेवाला दानीदाता हुनुहुन्छ र अघिल्लो अघिल्लो दिनमा पनि दानीदाता हुनुहुन्थ्यो, हामीले यहाँबाट उच्चारण गरिएन। तर जे होस्, जो जसले यहाँ दान गर्नुभएको छ यस दानका प्रभावले यो जुन थापा परिवार हुनुहुन्छ उहाँका समस्त परिवार कुल गोत्रहरूमा माता स्कन्द माताको परम कृपा बनिरहोस् र हजुरहरूले पनि जो जति हुनुहुन्छ यसमा सहभागी भएर दान गर्न सक्नुहुन्छ भन्ने कुरालाई भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछु। एकपल्ट होमबहादुर थापाजीका परिवारको लागि ताली बजाइदिउँ र आउनुहोस्। अब भोलि अब अरू अरूको पनि नाम आउनेछ र अब हामी आरतीतर्फ लाग्छौँ। ओम कर्पूर गौरं सिंह करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ जयाम्बे गौरी मैया मङ्गलकरणी तिम्रो